नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक तथा युवा नेता पुण्य गौतम। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
श्रम संस्कृति पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य माननीय हर्क साम्पाङले भइरहेको क्युआरटी विघटन गरेर चाहिँ सुरक्षा विभाग दस्ता चाहिँ अहिले खडा गर्नुभएछ। अब यसलाई कसरी लिनुभएको छ, कसरी बुझ्नु भएको छ तपाईँले?
वास्तवमा त्यो उहाँको आन्तरिक सुरक्षा प्रणालीलाई चुस्त दुरुस्त बनाउनु आवश्यक थियो। त्यसमा आवश्यक थप सक्रियता र सतर्कता बढाउनु नितान्त जरुरी थियो। अब मैले कतिपय कुरा सङ्केतमा भनेको थिएँ, सायद त्यो मर्मबोध तपाईँको मिडिया मार्फत उहाँले गर्न खोजेको जस्तो लाग्यो। किनभने अहिलेको उहाँको सेक्युरिटी फोर्सेस, उहाँको आफ्नो पार्टीभित्रको आन्तरिक सुरक्षा बल त्यति चुस्त दुरुस्त थिएन जति हुनुपर्थ्यो सायद, र त्यो सब त्यति इन्टेलिजेन्स सूचना पनि थिएन जति आवश्यक थियो। हर्क साम्पाङको सेक्युरिटी त साँच्चै भन्ने हो भने प्रधानमन्त्रीको सरह हुनु पर्यो नि, किनभने जसलाई सबभन्दा बढी सेक्युरिटी थ्रेट हुन्छ त्यसलाई सेक्युरिटी बढी चाहिन्छ भन्ने अन्तर्राष्ट्रिय मान्यता हो।
ए
त्यो पद के हो भन्ने कुरो महत्त्वपूर्ण भएन। तपाईँलाई एउटा ख्याल गरौँ, पाकिस्तानबाट मौलानाहरू आए भने भारतमा चाहिँ भारतको प्रधानमन्त्रीको सरह जेड ग्रेडको सेक्युरिटी हुन्छ। अनि तपाईँलाई याद दिलाउँ, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन या मुसलमानको कुनै ठुलो नेता अमेरिका भिजिट गर्यो भने जेड ग्रेडको सेक्युरिटी दिन्छ, किनभने त्यो धेरै संवेदनशील हुन्छ नि। यहाँनिर नेपालमा अहिले पछिल्लो समय पुराना पुस्तामा सबभन्दा बढी केपी शर्मा ओलीज्यू, महेश बस्नेतहरूलाई थ्रेट छ भने नयाँ पुस्तामा अनेक खालका छिर्गे मिर्गे, अनेक खालका पार्टीभित्रै पनि घुसपैठ गराइन सक्ने खतरा भएका त्यस खालका खतरनाक तत्त्वहरूले उहाँलाई घेरा हालेको हुन सक्ने हुनाले मेरो विचारमा इन्टेलिजेन्स पनि चुस्त दुरुस्त गराउने, पार्टीभित्र सेक्युरिटी फोर्सेस पनि बलियो बनाउने र पार्टीका आन्तरिक सुरक्षा प्रणालीलाई पनि ध्यानमा राख्ने, पार्टीलाई
होइन, अब त पार्टीले तपाईँको विभिन्न जस्तै विभागहरू खडा गर्नुपर्ने भयो। तपाईँ सुरक्षा विभाग भयो नि, अब यो कानुनी विभाग जस्तै त्यहाँ अधिवक्ताहरू कोही होला, उहाँहरूको एउटा विभाग होइन, भोलि गएर केही पऱ्यो भने कानुनी प्रश्न उठाउने, कानुनी हैसियतमा जान लिगल एउटा त्यो विभाग हुनु पऱ्यो।
हो नि, लिगल डिफेन्स गर्नु पर्यो।
तपाईँको अब कोही खेलकुद विभाग, कोही चाहिँ नि इन्टेलिजेन्स विभाग, जस्तै कोही चाहिँ तपाईँको होइन त्यो कहाँ कहाँ के के हुँदैछ खबर गर्ने त्यो हुनु पर्यो, त्यो भए राम्रो हुने भन्ने कुरा होइन।
हो, विदेश अर्थात् अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख रूपमा खडा गर्नै पर्छ।
होइन, त्यो त अन्तर्राष्ट्रिय विभाग त तपाईँको करिब करिब भएको छ। त यो तेजबहादुर राई, हाम्रो व्यवसायी उद्योगपति तेजबहादुर राई त्यसको प्रमुख हुनुहुन्छ।
होइन, उहाँको नेतृत्वमा उद्योग विभाग खडा गर्नु राम्रो। अन्तर्राष्ट्रिय विभाग भनेर चाहिँ के हो भने विषय विज्ञता, अन्तर्राष्ट्रिय सम्बन्धकै एक्सपर्टहरूलाई ल्याएर राखिने कूटनीतिज्ञहरू छन् नि त, उहाँको पार्टीभित्र हरेक प्रतिभा छन् त, अन्तर्राष्ट्रिय सम्बन्धमा दखल गरेका पनि छन्।
अन्तर्राष्ट्रिय समन्वय भन्ने के के विभाग छ क्या, त्यो गर्नुभएको छ।
होइन, अहिले सरसर्ती हेर्दा युवा विभाग, विद्यार्थी विभाग, त्यसपछि तपाईँको सांस्कृतिक विभाग होइन, अनि सङ्गठन विभाग, उद्योग वाणिज्य विभाग, अनि सङ्गठन विभाग त अनिवार्य भइगयो मैले भनिहालेँ, अनि कानुन विभाग, आर्थिक विभाग, अर्थ विभाग, यो सबै अवयवहरू अङ्ग प्रत्यङ्ग खडा गर्नुपर्ने त आवश्यकता छ। कति गरिसक्नुभयो, कति गर्दै हुनुहोला।
अब जस्तै नि अस्ति उहाँ तराई जाँदाखेरि जनकपुरमा जसरी उहाँमाथि दुर्व्यवहार भयो उहाँको टिममाथि, त्यस पछाडि उहाँले थाहा पाउनु भएछ त्यहाँ त हिन्दू सम्राट सेना अरे, शिवसेना त खारेज भयो क्या अरे होइन, शिवसेना खारेज भइसक्यो तपाईँको हिन्दू सम्राट सेना, अनि तपाईँको जस्तै एमालेकै पनि त त्यो के अरे
युथ भोलिन्टियर्स
युथ भलिन्टियर छ, युवा सङ्घ छ होइन, तपाईँको उता वाइसिएल अरे के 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 थुप्रै छ नि त। गर्दाखेरि उहाँले भन्नुभएको थियो कि यसो बुझ्दै जाँदा त सबैको सेना रहेछ, सबैको फोर्स रहेछ होइन, हामीलाई पनि चाहिन्छ कि भन्दै हुनुहुन्थ्यो उहाँले होइन। भनेपछि यो चाहिँ अपरिहार्य नै हो।
हो। यसको एउटा खतरा छ फेरि, यसमा एउटा साइड इफेक्ट के छ भने यसमा चाहिँ विभिन्न खालका डनगिरी गर्ने दादा ट्याटुवाल र हप्ता उठाउने मान्छे संलग्न हुने खतरा हुन्छ। किनभने तिग्रा पाखुरा तिनकै बलियो हुन्छ। सुरक्षा दस्ता भन्ने बित्तिकै बुद्धि तीव्र स्यालको जस्तो भएको, तर बल यति पितको नभए मान्छेलाई राख्न त मिलेन। सुरक्षा दस्ता भन्ने बित्तिकै कमसेकम अलि अग्लै खम्बाली दुई चारजनालाई मान्छे नगन्ने ह्याकुलाले पेल्ने पनि हुनु पर्यो।
बलियो हुनु पऱ्यो।
अनि अर्को कुरो उसँग फौजी तालिम पनि हुनु पर्ला। भन्नाले यो त फिजिकल कुरासँग सम्बन्धित भयो नि त, यसमा बुद्धिको इन्टेलिजेन्स पनि चाहियो। इन्टेलिजेन्स छुट्टै विभाग खडा गर्नु भएन, त्यसले फेरि अर्को मेसेज दिन्छ।
होइन, तपाईँको होइन, सुरक्षाभित्रको पनि श्रमशक्ति पार्टीमा कमी त छैन।
सुरक्षाभित्रै इन्टेलिजेन्स पर्छ क्या।
जसरी तपाईँको अहिले हामीले सरसर्ती हेर्दा पनि यो गोल्ड मेडलिस्ट राजकुमार राईहरू पनि त्यहीँ हुनुहुन्छ होइन, उहाँ सिहानहरू जस्तै हाम्रो ऋतुवर्धन राई नै कुरा गरौँ न होइन, ललितपुर अध्यक्ष उहाँ डान फाइभ हुनुहुन्छ, युवाको अध्यक्ष दिवस राई पनि उहाँ सित्रो कराते मार्सल आर्टकै हो। तपाईँको अहिले फेरि पछाडि त्यो किमजोङ भन्नेहरू पनि जोडिएका छन् होइन, किमजोङ। अनि अस्ति हर्क साम्पाङले सम्मान गरेको एउटा देवेश भाइ भन्ने, रेप्जोङ देवेश भन्ने नेपालको ब्रुसली भनेर उपनाम नै दिनुभएको थियो हर्क साम्पाङले होइन।
अझ राम्रो के हुन्छ भने एकाथरी साथीहरूको दिमागभन्दा ज्यादा हातखुट्टा बढी चल्छ, एकाथरीको दिमाग ज्यादा चल्छ, हातखुट्टा कम चल्छ। फ्युजन होस्, जातीय हिसाबले पनि समावेशी होस्, बाहुन छेत्री तामाङ राई लिम्बू मगर गुरुङ सबैको प्रतिनिधित्व भयो भने के हुन्छ भने अब जस्तो एउटा समुदायले या एउटा बिन्दुसम्म सोच्न थाल्छ, त्यो बिन्दुमा उसको सोचाइ स्टप भएपछि त्यहाँबाट अर्कोले सोच्न सुरु गर्छ, होइन यहाँ त यस्तो पनि हुनसक्छ भनेर। किनभने यो कम्युनिटीको हिसाबले पनि मान्छेको बुद्धि भिन्न भिन्न हुन्छ। जस्तो सुदूरपश्चिमको विशिष्टताको बारेमा पूर्वका मान्छेलाई थाहा हुँदैन, सुदूरपश्चिमको भाषा पनि बुझिँदैन, त्यहाँ सुदूरपश्चिमको पनि एकाधजना मान्छे हुन्, भूगोल पनि बेग्ला बेग्लै होस्। के भएर तपाईँको 500-700 जनाकै एउटा ठुलो जम्बो टोली गठन गर्ने, केन्द्रीय कोर टिम 10-15 जनाको कोर टिम गठन गर्दा भइहाल्छ, त्यसको देशव्यापी विस्तार गर्नुहोस्। तपाईँले भने जस्तो राजकुमार राईजीहरू भयो अथवा त्यहाँ अरू साथीहरू हुनुहुन्छ, सबै समावेश गरेर त्यसको नेतृत्व पङ्क्तिमा चाहिँ गम्भीर राजनीतिक मान्छे राख्ने। अब त्यसको अरू जस्तो पहिला एमाले रूपनारायण श्रेष्ठको नेतृत्वमा युथ पिपल्स भोलिन्टियर गठन गरेको थियो पहिला, पछि त्यसको निरन्तरतामा महेश बस्नेतजीको युथ भोलिन्टियर आयो। माओवादीले गणेशमान पुङ सागरहरूको नेतृत्वमा अब वाइसिएल थियो पहिला, टोपबहादुरहरू त्यसका नेता थिए। अब ऊ रासपाको त रहेछ त, ऊ त्यो तपाईँको मधेसमै हिन्दू सम्राट सेना भन्ने रहेछ। अझ उनीहरूले अस्ति तपाईँ देख्नु भएन महाधिवेशनमा अर्को फौज गठन गरेका छन्, त्यहाँ देख्नुभयो होला तपाईँले, त्यो कालो कमान्डो हेर्दा त्यस्तो चाहिँ अमेरिकामा हुन्छ प्राय। अमेरिकन डेमोक्रेट्स वा रिपब्लिकनले त्यस्तै फौज कमान्डो जस्तो खडा गर्छन् कि। त्यही भएर मैले हरेक कुरोमा अमेरिकी सिको छ है रासपाको, यो खतरनाक छ भनेको कारण त्यही। तिनीहरूले के पो नाम दिएका थिए त्यो तपाईँले उनीहरूको उद्घाटनको भिडियो हेर्दा थाहा पाउनुहुन्छ। त्यहाँ कुनै पनि नेता जाँदा झन्डै 6 फिट अग्ला, रातदलको भीमे जस्ता, अब सधैँभरि झगडा गर्ने टाइपका अराजनीतिक मान्छेको एउटा दस्ता देख्नुहुन्थ्यो। हो, तिनीहरू सयौँको सङ्ख्यामा परिचालित थिए। अब त्यो पनि उनीहरूले पनि बनाइसके भने हर्क साम्पाङ के कम, झन् उहाँलाई बढी सेक्युरिटी थ्रेट छ। काहीँ जाँदा ठ्याक्क प्रहरीले पनि सेक्युरिटी दिन्छ, पहिलो घेरामा तिनै साथीले दिनु पर्यो। उहाँ अहिले मन्त्री हुनुभएको छैन, मन्त्री भएपछि चाहिँ पहिलो घेरा म पार्टीकै सेक्युरिटीलाई बनाउँछु भन्न अलि पाइएन। जस्तो प्रचण्डजीको त्यही कन्फ्रन्टेसन भयो नि त। उहाँ प्रधानमन्त्री हुँदा होस् या अथवा शक्तिशाली विपक्षी दलको नेता हुँदा उहाँ जहिले त्यो खैरो खरानी रङको लुगा लगाउने अनि उहाँको सेक्युरिटी, उहाँको सुरक्षा दस्ता चाहिँ अनन्तहरू अर्थात् वर्षामानहरूले नेतृत्व गर्ने, अनि उहाँको चाहिँ पहिलो घेरामा वाइसिएल वा जनमुक्ति सेना हुने हुँदा ठुलै लफडा परेको थियो। पछि उहाँले कुरा बुझ्नुभयो, अब भाग्यमानी पनि हो उहाँ। सम्भवतः नेपालको इतिहासमा प्रचण्ड जति सुरक्षा थ्रेट त कसैलाई थिएन होला, तर काल नआएसम्म मान्छे मर्दो रहन्छ। प्रचण्डलाई मार्न भनेर गोली पनि हाने नि त, उहाँ बस्नुभयो। तपाईँलाई म एउटा घटना बताइदिन्छु। म, देवेन्द्र पौडेल, सुनिल हामी बागलुङमा थियौँ। प्रचण्डलाई सिद्ध्याए भन्ने खबर आयो, 63 सालको कुरा गर्दैछु। अहिले नयाँ पत्रिकाको पत्रकार परशुराम काफ्लेजी पनि हुनुहुन्थ्यो। भएको के रहेछ भने प्रचण्डलाई हो रहेछ पिछा गरेको। अब प्रचण्डको दिमाग त तपाईँको बाँसोको भन्दा तेज चल्छ, उनले सोचिहालेछन्। यो वास्तवमा मैले अस्ति केही कुराहरू भनेको थिएँ नि, काहीँ जाँदा सूचना नदिने, प्रचण्ड बुटवल आउँछु भन्ने अनि त्यसपछि उता कास्कीको बाटो हिँड्थे के।
ठ्याक्कै झुक्क्याइदिने।
ठिकै हो, ओके।
सुन्नु न, त्यसरी प्रचण्डले धेरै ठाउँमा आफ्नो ज्यान बचाए। अहिले हर्क साम्पाङलाई ठ्याक्कै म चाहिँ प्रचण्ड पछिको सेक्युरिटी थ्रेट उहाँलाई देख्छु, युद्धकालपछि शान्तिकालमा आएको प्रचण्ड पछि। अब रविहरू सत्तामा छन्, थ्रेट त उनीहरूलाई पनि होला, बालेन सत्तामा छन्, हर्कजीको त कोही छैन नि त। त्यसकारण उहाँलाई सुरक्षा दस्ता आवश्यक पर्यो।
अब अर्को प्रसङ्ग जोड्न मन लाग्यो मलाई। हर्क साम्पाङको सधैँ विरोध मात्र गरिरहने पूर्व कर्मचारी भीम उपाध्याय भन्ने एकजना मान्छे हुनुहुन्छ। उहाँलाई हर्क साम्पाङले तिमी त मेरो पिए हो भन्नुभएछ क्या, होइन?
कहिले भन्नु, मैले चाहिँ अपडेट गरेर रहेछु।
होइन, त्यो त केही दिन अगाडि हो, तपाईँको यो हिजो मात्रै भनौँ न, एक दिन अगाडि तपाईँको उहाँले चाहिँ तिमी मेरो पिए भन्नुभएछ क्या।
ए
अनि तपाईँको त्यहाँनिर फेरि त्यो के अरे भीम उपाध्यायजीले चाहिँ भन्नुभयो, क्युआरबाट आएको पैसाबाट तलब चाहिँ लिन्न, तपाईँ आफैले ढुङ्गा बोकेर कमाएको पैसाबाट मात्र तलब दिने भए पिए बस्छु, तर क्युआरबाट आउने पैसा सबै दिनदिनै सार्वजनिक गर्ने काम मलाई जिम्मा र अधिकार दिनुपर्छ है भनेर एउटा हाँसेको इमोजी लाउनु भएको छ क्या। यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ, कसरी लिनुहुन्छ?
हर्क साम्पाङजीले सिरियस भविष्यवाणी गर्नुभयो, उहाँले वर्तमानमा ठट्टा मजाकमा उडाउनु भयो।
एउटा रमाइलो।
तर टेक it very easily, यो ठुलो मेटाफोरिक कुरा हो। पिए मिन्स पर्सनल एसिस्टेन्स, जसलाई नेपालीमा निजी सहायक भनिन्छ।
हो, होइन, उहाँले एउटा कुरो चाहिँ यो सन्दर्भ चाहिँ के अलिकति अघि मैले सन्दर्भ जोडिनँ, के अरे श्रमशक्ति पार्टीको उपाध्यक्ष देवराज लामा जो हुनुहुन्छ, उहाँ केही समय अगाडि पक्राउ परेर अहिले छुटिसक्नु भएको छ। त्यही फेरि पोस्ट गरेर उहाँले भन्नुभएछ, विस्फोटक पदार्थ मुद्दामा पक्राउ पर्ने देवराज लामा श्रम पार्टीको उपाध्यक्ष हुन् भनेर पोस्ट गरेकोमा उहाँले त्यो भन्नुभएको छ कि तिमी चाहिँ मेरो पिए भन्नुभएको छ कि हर्क साम्पाङले।
होइन, अब जसको बारेमा सबभन्दा बढी जानकारी दिन मिनेट मिनेटमा कोही बसेको छ भने त्यो त पिएकै काम हो। यो अर्थमा पनि बुझ्न सकियो। जस्तो तपाईँ मेरो हरेक मिनेट मिनेटको अपडेटलाई चाहे समर्थन चाहे खण्डन गर्नुहुन्छ भने तपाईँ पिए सरह भइहाल्नु भयो नि। बरु पिएले त्यति ध्यान दिन पाउँदैन, हर्क साम्पाङले कतिखेर के लेख्छन् त्यो दूरबिन लगाएर हेर्नु बाहेक उहाँको धन्दाहरू भएन। दोस्रो, उहाँ कर्मचारी हो, हर्क साम्पाङ पोलिटिसियन। यो मैले भविष्यवाणी किन गरेँ, पैसाको लोभ त बुढालाई रहेछ नि त, तलब चाहिँ अलि आकर्षक देऊ है भने यहाँ पनि हामीले बुझ्नुपर्छ होइन, प्रशासकहरू अलिक लोभी नै हुन्छन्। अनि त्यसपछि यो किन भनेको भने मैले नेपाल सरकारका बडे बडे अजङ्गाका सचिवहरू देखाएको छु, उहाँभन्दा ठुलो काठ धेरै मन्त्रालय खाएका, गृह सचिव भएका, ठुल्ठुला मन्त्रालयका सचिव भएका मान्छे देखाएको छु। ती कालान्तरमा चाहिँ मन्त्रीकै त पिए बन्दैनन्, प्रधानमन्त्रीको पिए भएका छन्। उहाँले सायद म प्रधानमन्त्री हुन्छु र तपाईँलाई पर्सनल एसिस्टेन्ट बनाउँछु भने होला, भविष्यवाणी हो।
अब एउटा युट्युब च्यानल छ जसले हर्क साम्पाङको खैरो मात्रै खान्छ क्या, हर्क साम्पाङको विरुद्धमा को को बोल्छ तिनीहरूलाई खोजी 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 चाहिँ इन्टरभ्यू लिन्छ।
त्यसको पेज पनि होला, त्यसको पेज पनि होला, पेज पनि होला।
एकजना हर्क साम्पाङको समर्थक चाहिँ काठमाडौँ आएको थियो। अनि उनी काठमाडौँ आएको बेलामा तिनै युट्युब च्यानलले होइन धेरै यताउता गरे, डुलाए होइन, भिडियो पनि धेरै खिच्नुभयो। अनि तिनै कता कता पुगेर के भनेछ भन्दाखेरि माननीयको अलिकति यो खुस्किएको रहेछ, भरे म ठोकठाक गरेर सिधा पार्छु भनेर भनेको भिडियो अहिले देखिरहेको छु क्या। अनि सायद त्यही नै युट्युब च्यानल चलाउनेको सङ्गतले हो कि किन हिजो अस्तिसम्म तपाईँको दिया लिम्बू हर्क साम्पाङको खुबै तपाईँको ठुलो फ्यान समर्थक हुन त अहिले पनि उहाँ त्यही समर्थन नै गर्नुहुन्छ, तर उहाँले त्यस्तो भन्नुभएछ क्या, माननीयको अलिकति दिमाग खुस्किएको रहेछ, भरे म ठोकठाक पारेर सिधा पार्छु भनेर भन्नुभएछ क्या। तिनै युट्युब सञ्चालकको सङ्गतले हो कि हो?
हुनसक्छ, किनभने सङ्गत गुणाको फल भन्छ, बिउ गुणाको फल सङ्गत गुणाको फल भनिन्छ। ती पेज सेज पनि सञ्चालन गर्छन् बिचरा। अब यताबाट अराएको होला त यो हर्कलाई जति आलोचना गर्छस्, जति हर्कजीको धतुरो झार्छस्, त्यति तेरो यहाँ ग्रेड प्रमोसन हुन्छ, तँलाई भत्ता सत्ता पनि विशेष मिल्छ भने होला। त्यो कारण उत्साहित भएका होलान् भाइहरू। चिसो चुलोको समस्या छ, महँगी ज्यानमारा छ, मैले तिनीहरूलाई माफ गरिदिएँ। अब जहाँसम्म यो 3 करोड नेपालीको सबैलाई चिन्ने ठेक्का मैले ल्याएको छैन। संसारभरिमा 5 करोड नेपाली भाषी छन्, सबको एकाउन्ट चुस्त दुरुस्त बस छैन।
सर्वसाधारणले के बोल्छन् भनेर हर्क साम्पाङले चिन्ता गर्न पनि मिलेन। अब ती को थिइन्, कहाँबाट आइन्, के हो, मैले त फर्स्ट टाइम, मैले त दिया मास्के भन्ने चाहिँ चिनेको थिएँ एउटा कलाकार, फेरि मैले कुनै समुदायलाई होच्याएको होइन, यी बहिनीलाई मैले चिने नि छैन। अब म हेरौँला, हेरेर केही भनौँला। अब डोनाल्ड ट्रम्पले एकचोटि बडो हाँस उठ्दो कुरा गरेका थिए कि अहिले संसारमा 7 अरब जनसङ्ख्यामध्ये मेरो बारेमा मात्रै टेन्सन लिने 5 अरब जति होलान् भन्थे, होला यो कुरा, किनभने 2 अरब बेखबर भए पनि 5 अरबले त डोनाल्ड ट्रम्प भन्ने नाम सुनेका छन्, तीमध्ये कतिले चर्चा गर्छन्, पुटिनको चर्चा, सी जिनपिङ। के हुन्छ भने राज्य सत्तै हाँक्ने मान्छेको चर्चा हुन्छ, यसलाई सकारात्मक रूपमा लिउँ। तार खुस्किया के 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 भन्नुहुन्छ, पहिला चाहिँ आफ्नो चेक जाँच, स्वास्थ्यको राम्रो चेक जाँच गराउँदा बेटर हुन्छ उहाँले।
केही घन्टा अगाडि मात्रै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले स्टार लेख्नु भएको छ, गैराती मात्रै दुर्गा प्रसाई पक्राउ परे होइन। अब दुर्गा प्रसाई पक्राउको विषयमा र अर्को दुर्गा प्रसाईले जसरी बोलिरहेका छन् त्यो विषयमा केन्द्रित रहेर उहाँको दुईटा स्ट्याटस आएको छ। म तपाईँलाई क्रमशः पढेर सुनाउँछु, त्यसपछि तपाईँले फर्दर विश्लेषण गर्नुहोला। दुर्गा प्रसाई पक्राउ पर्नु र वर्षा मासमा भेडेटारमा पानी पर्नु is same भनेर लेख्नु भएको छ एउटा स्ट्याटस। अर्को स्ट्याटस चाहिँ दुर्गा प्रसाईजी डट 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 बिना प्रमाण जथाभावी जे पाए त्यही नबोल्नुहोला, सुझाव है तपाईँलाई मेरो, पुष्टि हुने प्रमाणित गर्न सकिने कुरा मात्रै गरेको राम्रो भनेर भन्नुभएको छ। गैराती मात्रै भन्नाले हिजो मात्रै दुर्गा प्रसाई जो धर्म संस्कृति राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ महाअभियान उनले चलाउँदै आएका छन्। अहिले नागरिक बचाउ भन्ने पार्टी पनि खोलेका थिए। अब त्यो पार्टीको कन्तबिचको अवस्था के छ कस्तो छ अहिले त्यति चर्चाको विषय छैन। तैपनि उनको जुन ढङ्गको अराजक शैलीमा उनी बोल्दै आएका छन्, उनले हिजो मात्रै यो व्यवस्था 3 महिनाभित्र ढल्छ के के भनिराख्दाखेरि उनी हिजो पक्राउ परेका छन् हिजो साँझ। कसरी हेर्नु भएको छ यता हर्क साम्पाङ र उहाँको एक ढङ्गको वाकपटुता वाकद्वन्द्व जस्तो पनि देखिएको छ। हर्क साम्पाङलाई उनले उनको समर्थकको विषयमा नाना थरी कुराहरू पनि बोलेका थिए दुर्गा प्रसाईले। कसरी हेर्नु भएको छ जुन ढङ्गले उहाँले स्ट्याटस लेख्नु भएको छ हर्क साम्पाङले दुर्गा प्रसाई लक्षित, तपाईँले कसरी हेर्नुपर्ने छ?
अब दुर्गा प्रसाई गिरफ्तार हुने कुरा पनि वास्तवमा आम विषय जस्तो भयो। सायद त्यसैलाई लक्षित गरेर लक्षणा व्यञ्जना बिम्ब प्रतीक रूपक अलङ्कारको रूपमा उहाँले दुर्गा प्रसाईको गिरफ्तारीलाई भेडेटारको
हो, वर्षा मासमा पानी पर्नु
वर्षायाममा भेडेटारको बर्सातसँग तुलना गर्नुभएको छ।
हो, सेम भन्नुभएको छ,
अर्थात् भेडेटारमा बर्सातको समयमा झ्यार्रा झ्यार्रा पानी कतिखेर एकैछिनमा पर्छ र एकैछिनमा घाम लाग्छ, ठेगान हुँदैन।
पानी पर्नु हो हो
ठ्याक्क छाता खोल्यो, मेरो आफ्नै अनुभव तपाईँलाई सुनाइदिन्छु।
हो
भेडेटार जाँदा छाता लानु है भने, अब म कुनै डेटिङमा त गएको होइन, फेरि के रहेछ भेडेटार कस्तो रहेछ भनेर घुम्न गएको।
हो हो हो
मलाई तपाईँले यो बडो राम्रो नस्टाल्जिक बनाइदिनु हो। मेरो 49 सालको एसएलसी पछि मलाई धरान जान मन लाग्यो, अनि धरान गएँ म।
हो
मेरो एकजना अर्को साथी थियो होइन, ऊ पनि पढैया थियो, ल जाउँ न त भन्यो, नाइट बसमा गइयो।
हो
धरान पुगेपछि त्यहाँ एकजनाले हामीलाई छाता किनेर लानु भने, किन भनेको बर्खा नै थियो, यो भेडेटारमा कतिखेर घाम लाग्छ र कतिखेर पानी पर्छ ठेगान छैन, लानु भने।
हो
मैले त त्यस्तो मौसम त जिन्दगीभरि काहीँ भोगेको थिइनँ, एकैछिनमा कुहिरो लाग्छ।
कस्तो रहेछ मौसम त्यहाँ?
सुन्नु न, एकछिन छाता खोल्यो पानी झर्र पर्छ, अनि छाता बन्द गर्यो फेरि परिहाल्ने,
ए कल्पनै गर्न नसकिने के होला कसो होला एकछिन एकछिनमै होइन?
कल्पनै गर्न नसकिने है। अनि अचम्मै भयो, भेडेटार भने त यस्तो रहेछ, क्या रमाइलो ठाउँ, आहाहा त्यस्तो रमाइलो ठाउँ त पुगेको थिएन भनेर रोमाञ्चित कल्पना गरियो।
हो
पछि त त्यो रुटबाट धेरै हिँडियो होइन।
हो
त भनाइको मतलब भेडेटारको मौसमको ठेगान छैन, विश्वको सबभन्दा बढी पानी पर्ने चेरापुन्जीको मौसमको ठेगान छैन, पोखरामा पनि झ्यार्रा झ्यार्रा कतिखेर पानी पर्छ घाम लाग्छ थाहा छैन, नेपालको चेरापुन्जी हो पोखरा।
हो हो
अब यहाँ तपाईँले एउटा मैले अर्को पनि मेटाफोरिक कुरो प्रयोग गरेको थिएँ कि पहिला मैले आफ्नो गिरफ्तारीको सम्बन्धमा के भन्थेँ भने, मेरो गिरफ्तारी यसरी हुन थाल्यो कि मानौ मेरो मोबाइलको चार्जरै हिरासत कक्षमा छुट्यो र हरेकचोटि म चार्जर लिन गइरहेको छु जस्तो भान भइरहेछ भनेको थिएँ। तपाईँहरूले बोल्नु होला, तर बौद्ध चौकीबाट म निस्किँदा जनकजी तपाईँहरूकै क्यामेरा तेर्स्याएको थियो आजभन्दा 5 वर्ष अगाडि।
हो हो
त्यो मनोज मुकुन्द नरवाणेको भिजिट हुँदा भारतीय प्रधान सेनापति जसले चाहिँ कालापानी लिम्पियाधुरामा बुट बन्दुक बजार्ने कुरो गरेका थिए, हो त्यो बेलामा मैले त्यसरी प्रतीकात्मक रूपमा भनेको थिएँ, तपाईँको कतिौँ गिरफ्तारी हो पुण्य सर भनेर हाहाकार गरेर सोध्ने तपाईँ हो कि प्रेमपुन्जी हुनुहुन्थ्यो, मैले त्यही भनेको थिएँ।
हो हो हो।
ठ्याक्कै हो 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 हो।
भन्नाले पानी पँधेरो जस्तो भयो नि त हिरासत र घर त दुर्गा प्रसाईको लागि नियमित बसेको छ, कुनै नौलो कुरा भने आज दुर्गा प्रसाई पक्नु, भोलि दुर्गा प्रसाई पक्राउ पर्नु भने चाहिँ आम मानिसका लागि त्यो सामान्य विषय जस्तो भयो कि।
अब उहाँको पनि चार्जरै छुट्टै सामान्य विषय जस्तो भयो।
बरु पुण्य सर पक्राउ पर्नु भने एउटा न्युज बन्ला, तर दुर्गा प्रसाई पक्राउ पर्नु चाहिँ एउटा महिलाले गाउँतिर साधारण पानीमा पँधेरोमा गएर पानी भर्नु जस्तै सामान्य जस्तो लाग्न थालेछ।
फेरि न्युजै बन्दैन भन्यो भने आफै तपाईँ र हामी सबै हिपोक्रेट हुन्छौँ, त्यसमा किन बहस गरे त भन्ने हुन्छ।
हो
न्युज त डेफिनेटली बन्छ, कस्तो न्युज बन्छ, कति रिपिट भयो भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो।
हो
पहिला पहिला साथीहरू भन्थे गिरफ्तार हुने मामिला भन्छ नेपालमा Guinness Book of the World रेकर्डमा अब पुण्य सरको नाम निस्किन्छ भन्थे।
हो
दुईवटा रेकर्डतर्फ मलाई सङ्केत गर्थे, एउटा संसारमा सबभन्दा बढी इन्टरभ्यू बेसिसमा कसैको भिडियो आएको छ भने त्यो तपाईँको हो भन्थे, यो चाहिँ हो जस्तो पनि लाग्छ मलाई।
हो
अरूको भाषणको आयो होला, टुक्रा टाक्री आयो होला, क्यामेरा तेर्साएर इन्टरभ्यू नै लिने मामिलामा चाहिँ के कसो मेरै हो कि जस्तो लाग्छ एउटा कुरा।
हो हो।
दोस्रो, सबभन्दा बढी गिरफ्तार हुने मै भन्ने लाग्थ्यो 27।
होइन, दुर्गा प्रसाई पक्राउ पर्नु कतिको उचित हो पुण्य सर? यति बेला उनले यो 3-4 महिनामै यो सरकार ढल्छ, यो व्यवस्था फेरिन्छ के के भन्दै थिए, अचानक अझ शान्ति सुरक्षाको कारण देखाउँदै उनलाई पक्राउ गरियो भन्ने कुरा आयो।
फेरि एउटा कुरो चाहिँ रहेछ, साइबर क्राइममा पटक्कै भयो भने जेल हालिदिने रहेछ, यो पनि अर्को तथ्य छ होइन।
ए हो हो हो
अब तपाईँलाई मैले के भनौँ भने यही आधारमा उनी जेल जान्छन् भनेर त म कसरी भनौँ, हुन त बहाना त छ, 3 चोटिभन्दा बढी साइबर क्राइम केस पऱ्यो भने पूर्वपक्षमा हालिदिने रहेछ होइन।
हो हो
भनेपछि यो एउटा मुद्दा होला। दोस्रो चाहिँ उनको पुरानो फौजदारी केसहरू छ नि, जस्तो सम्पत्ति शुद्धिकरणको पनि होला, अनि त्यसपछि सङ्गठित अपराधको पनि छ भन्छन्, ज्यान मार्ने उद्योगको छ भन्छन्, त्यो गाडीमा आगो लाए विषय, ती पुराना मुद्दाका फाइल सिआइबीबाट अन्तबाट पल्टाएर उनको पुरानो मुद्दा बल्झाएर यो
हो ए अँ ए भन्नाले दर्जनौँ मुद्दा लाग्ने सम्भावना छ दुर्गा प्रसाई विरुद्ध।
दर्जनौँ भनेर त किन भन्नु, 6-7 वटा होला होइन। त्यो मुद्दाको आधारमा उनलाई लामो समय थुनाउन यो सरकारले गृह कार्य गरेको, किनभने दुर्गा प्रसाई सिंहै यिनीहरूमाथि भारी भएको भन्ने कुरा छ, एउटा यो छ। अर्को चाहिँ होइन, दुर्गा प्रसाईलाई स्थापित गर्न सत्ता नै लाग्यो कि क्या हो भन्ने पर्सेप्सन पनि छ।
हो
त्यसकारण यहाँनिर हामीले के बुझ्नुपर्छ भने कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि। तर प्रष्ट कुरो चाहिँ के भने दुर्गा प्रसाईलाई हिजो गिरफ्तार गर्नुको कारण चाहिँ गाँठी कारण उनले सत्ताको मुटुमै कठोर प्रहार गरेर हो। हर्क साम्पाङज्यूले भने चाहिँ त्यो अर्को च्याप्टर हो, जस्तो भेडेटारको पानी र यिनको गिरफ्तारी उस्तै हो भन्नु त्यो एउटा प्रतीकात्मक हो।
होइन, मेटाफोरिक हो कि उहाँले भन्नु हो।
जथाभावी नबोल्नुहोस् है, होस गरेर बोल्नुहोस् भने चाहिँ सत्तालाई जथाभावी नबोल्नुहोस् भने चाहिँ होइन नि, फेरि मान्छेले उल्टो बुझ्लान्।
ए
तपाईँले सुदन गुरुङ र बालेनको विषयमा किन जथाभावी बोल्नुभयो भने चाहिँ होइन, फेरि यहाँ घाँसे मासे एकै नासे सबै हो।
होइन, हर्क साम्पाङको पार्टीको विषयमा उहाँले कार्यकर्ताको विषयमा अन्टसन्ट बोलेको थियो नि त दुर्गा प्रसाईले, होइन?
म भन्दैछु सब यहाँ त हामीले दर्शकलाई त कन्फ्युज गर्नु भएन नि त।
हो
अब सबैलाई एउटै हाँडीमा राखेर भुट्यो, सबैलाई एउटै ढिकीमा राखेर कुट्ने काम त गर्नु भएन, घाँसे मासे एकै नासे त बनाउनु भएन।
हो
त्यो भने चाहिँ के हो भने हर्क साम्पाङज्यूलाई उहाँले गम्भीर आरोप लगाउनु हो। उहाँले अहिलेसम्म बोलेका कुराहरूको आधारमा उहाँको भिडियो नै आएको छ, युरोपियन युनियनद्वारा सञ्चालित हुने यिनीहरू नेपालमा जातीय धार्मिक द्वन्द्व र लडाइँ मचाउन हिजो एमएनओ प्रयोग भयो, अब आज एमएनओकै मान्छे आरएन राई लगायतकालाई त्यहाँ पेन्ट्रेसन गराएको छ, सबै जातीय समूह त्यहीँ इन्क्लुड छ र वेस्टर्नले नेपाल र भारतका भूभाग टुक्राएर म्यानमारसम्मको भूभाग टुक्राएर त्यो चिकन नेक झापादेखि उता सिलगढी हुँदै म्यानमारसम्मको भूभागलाई चाहिँ क्रिस्चियन स्टेटको रूपमा, बफर स्टेटको रूपमा कुकल्यान्ड भन्ने राज्य बनाउन चाहन्छ। त्यसको लागि हर्क साम्पाङ अभियानमा छन् भनेर उनले अफवाह फैलाए, घृणाको राजनीतिक विस्तार गरे। हर्क साम्पाङलाई हुँदै नभएको आरोप लगाएको हुनाले हचुवामा कुरा नगर्नुहोस्, म त 24 क्यारेटको देशभक्त हुँ, तपाईँले जस्तो नेपाल यदि चलाउन सकिँदैन भने भारतमा विलय गरौँ भनेर मैले कहिले पनि भनेको छैन हो भनेर हो उहाँले दिएको नसिहत चाहिँ त्यो हो।
हो हो 50-60 हजार मोटरसाइकल पाउँछ भारतमा भन्दै थिए दुर्गा प्रसाईले।
दुर्गा प्रसाईजी यो थुतुनु र कुन्नी के जाति भन्छन् त्यो जोगाउनु भन्न खोज्या हो त्यो हगि।
हो ए हो
त्यो नगर्दाखेरि प्वाक्क अब बोल्न पाएँ भन्दैमा प्वाक्क नबोल्नु, प्वाक्क बोल्दाखेरि कहिलेकाहीँ तपाईँको विषवमन हुन्छ। बस्न पाएँ भन्दैमा थ्याच्च नबस्नु, थ्याच्च बस्दा पुट्ठामा किरा वा काँटी घोपिन सक्छ। अनि खान पाएँ भन्दैमा क्वाप्प नखानु, त्यसरी खाँदा विष लड्डु खान सकिन्छ।
ए
त्यसकारण विचार गर्नु, होस पुऱ्याउनु भनेर त्यतातिर चाहिँ सङ्केत गरे। आज फेरि रासोपाको कार्यकर्ताले कसरी त्यो उहाँको स्ट्याटस कुरा आएछन् भने अर्थको अनर्थ, अर्थ नपर्थ गोविन्द गाई, टाउको औषधि नाइटो बल्लाई। उनीहरूले के भने भने लगाएर हर्क साम्पाङ बालेन र सुदनको लाइनमा आए, जथाभावी नबोल्न चेतावनी दिए, हर्क पनि त लाइनमा आयो भने ए दुर्बुद्धि हो, ए मोटो बुद्धि हो, ए दिमागमा भुस भरिएका मान्छे हो, हर्क साम्पाङको यो स्ट्याटसको अर्थलाई अनर्थ नलगाउनु। हर्क साम्पाङले तिम्रा माइबापहरूको आलोचना यदि दुर्गाले गर्छन् भने त्यसलाई अन्यथा लिएको छैन।
हो
दुर्गाजीलाई के छ भने दुर्गाजीको पीडा चाहिँ भन्नेहरू के भन्छन् भने त्यो जुन उनले चैतमा आन्दोलन गरे त्यसको क्लाइमेक्सको रूपमा यो भदौको आन्दोलन भयो, त्यसमा उनी स्वयं सशरीर आउन चाहन्थे, त्यसको स्टेक होल्डर बनेर मन्त्री बन्न चाहन्थे, प्रधानमन्त्री त उनलाई पत्याउँदैनन्, तर यी सबै बालेनहरूले प्रतिबन्ध लगाइदिए, त्यो आन्दोलनको उनी स्टेक होल्डर हुन सकेनन्, उनी मन्त्री पनि बन्न सकेनन्।
हो
त्यो पीडा, आवेग र कुण्ठा उनले प्रकट गरेर उनको उनको पानी बाराबार भयो भन्छन्। अनि रविसँग त उनको पुरानै दुश्मनी हो।
ए हो
अब रवि लामिछाने प्रेम बानियाले मसँग पैसै लिन खोजेँ भनेर उनले बोलेकै थिए, अमेरिकाका चोक चोकमा स्वास्नी राख्ने, सहकारी देख्नै नहुने ठग्ने भनेर एक्सपोज गरेकै हुन्, बाँकी के राखेका छन्।
हो हो हो।
अब बालेन शाहलाई पनि अब रोम जल्दा निरोले बाँसुरी फुके चाहिँ फुक्छन्, देश जलाउने यिनै हुन् या उहाँ भनेकै छन्।
होइन, दुर्गा प्रसाईको रिहाई हुनु पर्यो भन्दै अहिले सडकमा प्रदर्शन हुन थाल्यो त पुण्य सर।
त हतार नगर्नु न ती सबै विषयमा। अहिले फेरि बालेनको गाडी जस्तो स्पिडमा जानु हो भने तपाईँको कहाँ त्रिशुलीमा गएर हाम्रो संवादको गाडी खस्छ। अहिले हतार नगर्नुहोस्, मैले अहिले भर्खर यहाँ मुङ्लिन पनि पुऱ्याएको छैन गाडी, हतार नगर्नुहोस्।
हजुर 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 हजुर
भनेपछि कुरा के हो भने संवादको गाडीमा ब्रेक पनि बेला बेला मार्नुपर्छ क्या।
हो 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 हो
कुरा के हो भने दुर्गा प्रसाईले गृहमन्त्रीमाथि त सङ्गीन आरोप लगायो नि त, तपाईँले थाहा पाउनु होला।
हो हो
सीमामा गएर पैसा बाँडेर यो काम फत्ते गर भनेर उनले के के म्यासेज स्यासेज मार्फत ग्रुप बनाएर गरे, यो कामै उनले गरे, उनीमाथि शङ्का गरेर उनलाई नै पक्रिएर अनुसन्धान गरौँ भनेपछि त दुर्गा प्रसाईलाई बाँकी राख्छ नि त सुदन गुरुङले।
हो हो।
उनलाई आरोप लगाए त यो हिन्दू मुस्लिम दङ्गा भड्काउने नि यिनीहरू हुन्, बोक्सी पनि आफै झाँक्री पनि आफै जस्तो।
ए ए मान्छे एक्लो दुर्गा प्रसाई अहिले बालेन सरकारका लागि भारी पर्यो।
सुन्नु न, एक्लो होइन, हामी भारी त हर्क साम्पाङ परे हो नि, के को एक्लो भन्नुहुन्छ होइन?
ए ए छेउ कुनामा त पऱ्यो हुन् पनि त्यसो भए।
भारी हर्क साम्पाङ परे, पूर्वाग्रह राखेर भने होइन, तर कस्तो हुन्छ भने सत्य बोल्दा कहिलेकाहीँ दुर्गाजीको हर्क साम्पाङजीको भोइस मिल्न सक्छ, त्यो अनौठो संयोग हुनसक्छ। र हरेकचोटि बिग्रिएको घडीले पनि दुईचोटि सही समय दिन्छ। मेरो घरमा ठिक 12 बजे बिग्रिएको एउटा घडी छ, हरेक बिहान दिउँसो 12 बजे त्यसले ठिक समय दिन्छ, राति 12 बजे ठिक समय दिन्छ।
हो होइन, दुर्गा प्रसाईलाई बिग्रिएको घडीसँग तुलना गर्न थाल्नुभयो तपाईँले?
अब भन्छन् त्यसै, मैले के भनौँ।
ए
त्यसकारण दुईचोटि जीवनमा कहिलेकाहीँ औँसी पूर्णिमामा सत्य बोल्ने मान्छे पनि हुन्छन्।
ए ए
अब अर्को कुरो म तपाईँलाई भन्छु, दुर्गा प्रसाईको यस पटकको गिरफ्तारी चाहिँ उनलाई तत्काल रिहा नगर्ने गरी सेटिङको गिरफ्तारी हो भन्छन्।
हो हो
अब दुर्गा फेरि महाचतुर छन्, अन्तर्राष्ट्रिय शक्ति केन्द्रसँग पनि जोडिएको दाबी गर्छन्, खास गरी धर्मको मामिलामा हिन्दुस्तानसँग जोडिएको।
हो।
र अर्को कुरो सुन्नु न, अब सुन्नु होइन, त्यो त सपनामा भेटे होला नि, मैले पनि हिजो राति सपना डोनाल्ड ट्रम्पसँग कफी खाएको थिएँ कि भेटे हो त।
होइन, उनी त पुटिनलाई भेट्या, सी जिनपिङलाई भेट्या भन्छन् नि भन्न त। ए हातै मिलाउनु भयो तपाईँले? हातै मिलाउनु
कफी नै खाइने, हात मिलाउनु त सामान्य कुरो हो, कफी अफर गरेँ खाइदिएँ, के गर्ने त।
है? हो
अब प्रेम राईसँग कफी खाएको देखा, त्यसैको रिफ्लेक्सन भयो कि क्या होइन।
ए
वाइबाजी हामी गएर कफी खाएको थियौँ दिउँसो, राति त डोनाल्ड ट्रम्पसँग खाएको देखिछु, अब भविष्यमा खान्छु कि के थाहा।
हो
अमेरिकाको पूर्व राष्ट्रपति जिमी कार्टरसँग त 33 दलीय आन्दोलन हुँदा हामीले भेटेकै थियौँ, मातृका यादव, हामी सबै मणि थापाजी हामी गएर, अब त्यो त न्युजमै आएको छ होइन, मलाई भेट्न भनेर आएन नि त, हामी पो भेट्न गएको हो त।
हो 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 हो। ठिक छ, दुर्गा प्रसाईमै अलिकति केन्द्रित हो।
सम्यक। अब दुर्गा प्रसाईको कुरा चाहिँ के हो भने दुर्गा प्रसाईजी हेर्दा हाउडे पात्र जस्तो देखिए पनि उनलाई इन्फर्मेसन दिने धेरै छन्, उनका कार्यपत्रहरू लेखिदिने, उनलाई भिजुअलहरू उपलब्ध गराउने, दुर्गा प्रसाई आफैमा एउटा शक्ति बनाउन खोजिरहेछन्। र बालेन शाहले अब हिन्दू राष्ट्र ल्याइदिने भयो, यिनीहरूले रवि र सुदनका मान्छेहरूले वार्ता गरे, यो हिन्दू सम्राट सेनासँग सहमति गरे।
होइन, हिजो त अनि 13 बुँदे सहमति भयो भनेर आयो त पुण्य सर, हेर्नुहोस् त, संयुक्त हिन्दू मोर्चाको ज्ञापन पत्र रहेछ त्यो चाहिँ, र उनले पहल कदमी लिन्छु म 3 महिनाभित्र छलफल चलाउँछु हिन्दू राष्ट्र बनाउने विषयमा भनेर गृहमन्त्री सुदन गुरुङले भनेको कुराहरू आयो।
सुन्नुहोस् है, सुन्नु न, हतार नगर्नुहोस्। तपाईँसँग ए बाबा
अहिले मेन स्ट्रिम भनेका मिडियाले पनि सहमति गरे अब हिन्दू राष्ट्र ल्याउने भयो भन्ने कुरा आयो क्या।
तपाईँसँग कमसेकम अझै 20 मिनट समय छ, 20 मिनटमा हामीले धेरै कुरा गर्न बाँकी छ, नआत्तिनुहोस्, धैर्यता राख्नुहोस्।
हजुर हो
म पनि घाँटीको नसा त्यत्तिकै फुलाएको छैन, धेरै कुरा बोल्न कि तयारीका साथ आएको छु।
हो हजुर
कुरा के हो भने एकदम हामीले मेन रूपमा के बुझ्नुपर्छ भने बालेन शाहले मनको कुरा खोलेको भनेको मधेसवादी नेताहरूसँग हो।
ओहो।
म सुन्दैछु सीके राउतलाई अन्नेसेसरी महत्त्व दिइयो, अनि अमरेश पनि त्यहाँ पुगे।
ओहो।
अनि अब यहाँनिर हामीले गाँठी कुरा के बुझ्नुपर्छ भने, अब जस्तो एकछिनको लागि तपाईँले म प्रधानमन्त्री भएँ, तपाईँ विद्रोही हुनुभयो, तपाईँले एउटा कस्तो हास्यास्पद असम्भव माग राखिदिनु भयो, पुण्यजी तपाईँले बेलुनमा हात्ती हालिदिनुपर्छ भन्नुभयो।
हजुर हजुर।
म पनि के भ्रममा परे जस्तो नाटक गर्छु भने हो अहिले त बेलुन यस्तो बेलुन आविष्कार भयो जहाँ हात्ती पनि हाल्न सकिन्छ भने जस्तो अन्धविश्वास पालिदिन्छु तपाईँलाई विश्वस्त गर्न, मनमा नै त हाँस्छु।
हो।
अनि तपाईँलाई 3 महिनाको भाका दिन्छु, हुन्छ 3 महिनाभित्र कोसिस गर्छु भनेपछि 3 महिनाभित्र त तपाईँ कहाँ पुग्नुहुन्छ, के हुन्छ त्यो फाँस्छ फुस्छ।
हो।
शेरबहादुर देउवालाई 40 बुँदे ज्ञापन बुझाउन डाक्टर बाबुराम भट्टराई गए। डाक्टर बाबुराम भट्टराई संयुक्त जनमोर्चा नेपालको अध्यक्षको हैसियतले शेरबहादुर देउवाजी प्रधानमन्त्री हुँदा 2052 साल माघतिर, सम्भवतः मङ्सिरतिर हुनुपर्छ, ज्ञापन बुझाउन जानुभयो।
हो। हजुर। हो।
हामी चाहिँ म, यानप्रसाद गौतमजी, त्यतिखेरका नेताहरू, कैयौँ नेता बाहिर बस्यौँ, बाबुरामजी भित्र जानुभयो।
हो।
अनि पछि चिया खाँदा बाबुरामजी मरिमरि हाँस्नुभयो के, उहाँ त चप्पल लाएर हिँड्नुहुन्थ्यो, जिन्स प्यान्ट लाउनुहुन्थ्यो, झ्याप्प दारी पालेको चे भाडा जस्तो देखिनुहुन्थ्यो।
हो।
है शेरबहादुर देउवाजीले नि अनौठो कुरो गरे भने त्यो पढ्दै गएको रे के गरे भनेर हामीले सोध्यौँ त, त्यो जुन हाम्रो 40 बुँदा मध्ये छ जनगणतन्त्र नेपाल स्थापना गर्ने भन्ने कुरोमा पनि सहमति गरे त भने। अब हामी हाँस्दा हाँस्दा झन्डै आन्द्रा निस्किएन।
ए।
शेरबहादुर देउवा संवैधानिक राजतन्त्र करार गरेको संविधान अन्तर्गत शपथ खाएका प्रधानमन्त्री थिए।
हो हो।
जनगणतन्त्र त धेरै टाढाको कुरो। अनि मैले प्याच्च भनेछु, फेरि हाँसे, अर्को लट सर्व हाँसो सुरु भयो।
हो।
अब त्यहाँ यदि हामीले साम्यवाद र समाजवाद ल्याउनुपर्छ भने भयो नि उनले सहमति गर्छन् भने फेरि हाँसे सबै।
हो।
यो के हुन्छ भने प्रचण्ड यस्तोमा माहिर छन्, सार सङ्ग्रहवादी। प्रचण्डलाई जे माग राखे पनि हुन्छ, विचार गरौँला भन्छन्, कार्यदल बनाइहाल्छन्। यिनीहरू प्रचण्ड पथमा छन्, यी नव प्रचण्ड पथका यात्री हुन्।
ए।
यिनीहरूले जे माग दिए पनि अहिले आगो निभाउनको लागि हुन्छ भनिहाल्छन्।
यी भन्नाले आगो निभाउन र तत्कालको तनावपूर्ण स्थितिलाई मत्थर पार्न झुटो झुटो उदारो सहमति आश्वासन।
त्यो पार्न थाङ्नामा सुताएको। अनि दुईटा कुरा, एउटा यिनीहरूभित्र राजावादी भोट ब्याङ्क पनि छ। त्यो यो सम्राट सेना भनेर जसले हर्क साम्पाङलाई जनकपुरमा अचार बनाउने दुस्वप्न देखाएको थियो, त्यसमा अधिकांश इन्डियन अनुहार पनि छ।
हो।
दोहोरो नागरिकतावाला भनौँ न, इन्डियन पनि के भन्नु, नेपालको पनि नागरिकता, इन्डियाको पनि नागरिकता, दुवैतिरको निर्वाचन कार्ड, यता चुनाव हुँदा यता भोट हाल्ने, उता चुनाव हुँदा उता भोट हाल्ने, गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास शैलीका मान्छे छन् नि।
हो।
अब नेपाली भेटे नेपाली भाषामा कुरो गर्ने, इन्डियन भेटे इन्डियन भाषामा कुरो गर्ने, दुवैतिर ठिक्क पार्ने खालका लाखौँ मान्छे अहिले बोर्डरमा छन् भनिन्छ।
हो। हो।
अब कान्तिपुरले रिपोर्टिङ पनि गरेको थियो। हो, यहाँनिर कुरा के हो भने ती अधिकांश मोदीका सेनामेना, बालेन सरकारमा चर्को दबाब छ।
हो।
तिमीहरूको माइबाप वेस्टर्न होला, तर हामी पनि कम छैनौँ भनेपछि सिमे भूमे काजोवायु वीर मसानको रूपमा अब मोदीलाई पनि थुमथुम्याउनु पर्यो, नत्र मोदीले रवि उचालेर उनको सत्ताको कुर्सीको खुट्टा भाँचिदिन्छ।
ए। हो।
त्यसकारण हिन्दूलाई पनि उनीहरूले ब्यालेन्स गर्नको लागि एउटा उदार सहमति गरे।
ए।
चेक त दिए तर बाउन्स चेक दिए के हो।
पहल कदमी लिन्छु भने नि गृहमन्त्रीले।
अरे त्यो पहल कदमी भनेको अर्थै उनले बुझ्दैनन् होला। त्यहाँ लेखे उनले हो क्यारे भन्ठाने।
ए। ए।
सिडिओले गर्ने सहमति गर्दै हिँडेका छन्। हवलदारले गर्नुपर्ने काम हातमा टिओबीको ट्याटु खोपेपछि ढोका ढकढको भएर आफै होटल होटलमा छापा मार्ने, यहाँ पनि सिडिओको काम जिम्मा ल्याएका छन्।
हो।
भोलि तपाईँको साइकलको ठक्करले कुखुरा मर्ला, त्यहाँ गएर पनि सहमति गर्ने। त्यसकारण यस्ता कुरामा गृहमन्त्रीको प्रोएक्टिभनेस देखिएको छ। अब रहस्यमय कुरा के?
भन्नाले त्यो हिन्दू राष्ट्र बनाउने भन्ने यो त्यत्तिकै हल्ला मात्रै हो होइन?
अरे 3 महिनापछि लोकल इलेक्सन घोषणा गर्लान्, माहौल अर्को होला, त्यो बेलासम्म के होला, संवाद गर्ने त्यसपछि भनेका छन्।
हो।
कति थाङ्नामा सुताइदिए। अब अर्को कुरो विचित्रको कुरा के भने
ए। होइन, 3 महिनाभित्र अब छलफल गर्ने कुरा
उनीहरूले यदि अब सङ्घीयतावादी भेट्दा हामी कठोर सङ्घीयतावादी हौँ, धर्मनिरपेक्षता गणतन्त्र सङ्घीयता हाम्रो धर्म हो भनेर भनेनन् भने यता सङ्घीयतावादीले धुलो पिठो पार्छन्, उनीहरूको भोट ब्याङ्क सुक्छ।
होइन। अर्को साम्पाङ त धर्मनिरपेक्ष राज्य हुनुपर्छ भनेर प्रश्न बोलिराख्नु भएको छ उहाँले।
अरे त्यो त छँदैछ। म स्वयं पनि बौद्ध, किराँत, बोन, जैन, सिख, प्रकृति पूजक सहितको वैदिक सनातनी राज्य हुनुपर्छ भन्ने मान्यताको मान्छे। म यो कुरामा धेरै हदसम्म स्वामी डाक्टर प्रपन्नाचार्य जसले 35 वर्षमा कखरा छिचल्नुभयो, काले राईसँग सहमत छु। उहाँको वेदमा के छ भन्ने किताब मैले पाएको छु के, उहाँबाटै म पनि वक्ता थिएँ एकाडेमी भएको एउटा कार्यक्रममा।
हो।
उहाँले के भन्नुहुन्थ्यो भने संसारमा एउटै धर्म छ, लाखौँ वर्ष अगाडि वेदव्यास प्रणीत वेदबाट निश्रित भएको धर्म वैदिक सनातनी, सिख, बोन, जैन, अनि त्यसपछि तपाईँको डाक्टर स्वामी प्रपन्नाचार्यले भनेअनुसार संसारमा लाखौँ वर्ष अगाडि वेदव्यासद्वारा रचिएको वेदबाट निश्रित भएको धर्म नै वैदिक सनातनी धर्म।
ओहो।
त्यो विज्ञान सम्मत छ, त्यो विधि सम्मत छ, त्यहाँ जातीय छुवाछुत छैन, त्यहाँ वर्गीय भेदभाव छैन। त्यो भनेको सर्वधर्म समभाव। यो त पूजा विधि हो नि। हामी हिन्दू, हामी मुस्लिम, हामी फलाना, हामी थिलाना, हामी ढिस्काना, हाम्रो देवता यो, तिमीहरूको देवता यो, तिमीहरूभन्दा हामी ठुलो, यो त सब सम्प्रदाय, पन्थ, पूजा विधि हो। यसलाई नि हिन्दू भनेको सिन्धुबाट सुरु हो। मुस्लिमको के हो, हिन्दूले यताबाट मुख धुन्छ नि, उनीहरू यताबाट धुन्छन्। हिन्दूले जे जे गर्यो उल्टो गर्नु उनीहरूको धर्म हो। फेरि हेर्नुहोस् है, त्यसरी सेटिङ गरी यो पूजा विधि हो क्या। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव भन्ने अनि ढ्याउ ढ्याउ गरेर मासु र रक्सी खाएर डकार्ने मान्छे कहिल्यै धार्मिक हुँदैन। धर्म अनुरूपको धर्म भनेको के हो भने तपाईँ पनि धर्म गरिरहनु भएको छ नि, तपाईँको धर्म पत्रकारिताको धर्म, मेरो धर्म एउटा सामाजिक व्यक्तित्वको धर्म, यो लाइटको धर्म प्रकाश दिने, बहिनीको धर्म एडिटिङ गर्ने, तपाईँहरूको धर्म भिडियो हाल्ने, सुसूचित गर्ने, पुलिसको धर्म शान्ति सुरक्षा कायम गर्ने,
तपाईँको धर्म बोल्ने होइन?
बोल्ने, समाजसेवा गर्ने, राम्रो काम गर्ने। पोलिटिसियनको हर्क साम्पाङको धर्म भनेको संसदमा खरो विपक्षीको रूपमा सत्ता पक्षलाई आभार गर्ने।
हो
हेर्नुहोस्, हर्क साम्पाङले धर्म निर्वाह गरे हो।
हो।
अब कोहीले चाहिँ धर्मको नाउँमा कुकर्म गर्छन्, बेग्लै कुरा हो, जस्तो सत्ताले गर्यो। यहाँनिर के छ भने हिन्दू धर्म भनेर मोदीले आफ्नो देशलाई क्लियर गर्दैनन्। सिन्धुबाट अपभ्रंश भएर हिन्दू आएको हो। उनी सेकुलरमा विश्वास गर्छन्, नेपालमा इम्पोज गर्न खोज्छन्।
होइन, हिन्दूवादी पार्टी भनेर भाजपा उनीहरूले बनाए, तर उनकै राष्ट्रलाई हिन्दू राष्ट्र घोषणा गर्न सके। अनि नेपालमा चाहिँ किन हिन्दू राष्ट्र चाहियो त पुण्य सर, होइन?
अरे त्यसैलाई भनिन्छ हिपोक्रेसी, त्यसैलाई डबल स्ट्यान्डर्ड भनिन्छ। यहाँनिर तपाईँले के बुझ्नुपर्छ भने, मैले धेरै अगाडि तपाईँहरूको मिडियामा बोलेको थिएँ, नेपालमा the clash of civilization and remaking of old order written by Samuel P Huntington. त्यो घोकेकाहरू पश्चिमाहरूले नेपालमा, पश्चिमा र इन्डो वेस्ट भारतीय पक्षले नेपाललाई आफ्नो सैन्य बेस क्याम्पको आधार इलाका बनाउन चाहन्छ। उनीहरूको भेस्टेड इन्ट्रेस्ट भनेको, उनीहरूको हिडन इन्ट्रेस्ट भनेको नेपाललाई आधार इलाका बेस क्याम्प बनाएर टिबेटलाई लिबरेट गर्दै चाइनालाई हान्ने हो।
ए हो
चाइना र ताइवान कार्ड खेल्न पनि उनीहरू यहाँ बफर स्टेट बनाउन चाहन्छन् या यहाँ सैन्य अखडा राख्न चाहन्छन्। अब सैनिक ल्याउन त्यत्तिकै त भएन, अब एमसिसीबाट ल्याउँदा पनि गाह्रो भयो, एसपिपी अन गरेन।
हो।
अब न्यु के त भन्दा नेपालमा धार्मिक अल्पसङ्ख्यक रिलिजियस माइनोरिटीमाथि दमन भयो। संयुक्त राष्ट्रसङ्घमा स्पेसल रेजुलेसन पास गर्छन्, भिटो लगाउँछ अमेरिकाले, त्यो आधारमा संयुक्त राष्ट्रसङ्घीय फोर्सको नाममा। तपाईँलाई थाहा छ नेपालमा झन्डै झन्डै सेना भित्रिसकेको थियो, त्यो त त्यतिखेर मान्नुपर्छ प्रचण्ड अनमिन आएन, अनमिनको कभरमा आउँदै थिए नि त।
कहिलेको कुरा हो? युनाइटेड मिसन इन नेपाल हो, अनमेन।
हो, त्यसको कभरमा झन्डै इयान मार्टिनहरू अनि करेन ल्याङ्ग्रेन, त्यसपछि उनीहरू जान मानिरहेको थिएनन्। प्रचण्ड, माधव नेपाल, केपी ओली, जिमी कार्टर त अब शान्ति कायम गर्न आएको कार्टर सेन्टरबाट, जो अहिले भगवान्को प्यारो हुनुभयो।
जिमी कार्टर पनि आएपछि तपाईँ पनि भेट्न जानुभयो नि होइन, पूर्व अमेरिकी राष्ट्रपति हो।
मैले पनि भेटेँ, हो भेटेँ, अखबारमै आएको छ। मैले भन्न खोजेको त्यतिखेरैदेखि नेपालमा सेना राख्न खोजेको त्यो प्लान असफल भयो। अब तपाईँको सैन्य मिसन चाहिएन भनेर फिर्ता गरियो अनमिनलाई।
हो हो हो।
अघि तपाईँले बुझ्नुपर्छ
ए त्यसलाई सधैँका लागि राख्न खोजेको थिएँ होइन?
हो नि, हो
यहाँ चाहिँ शान्ति भन्नाले शान्ति प्रक्रियालाई निष्कर्ष पुर्याउन भनेर आए।
हो
अब भनौँ न सेना प्रमाणीकरण, सेना होइन, अब भनौँ न त्यो कुराहरू व्यवस्थापनको कुराहरू, माओवादी सेना नेपाली सेनासँग समायोजनको कुराहरू आएको थियो, त्यसको नाममा आए।
हो हो हो
तर दीर्घकालीन रूपमा त्यो अनमिनको सेनै यहाँ राख्न खोजेको थियो। त्यसो भए त्यो कसरी असफल भयो?
हो त्यो होइन प्रचण्डले मात्रै होइन, त्यो बेलाका गिरिजा प्रसाद पनि हुन्, ह्यात्तेरी गिरिजा प्रसाद पनि हुन्।
कसले? प्रचण्डले असफल गरायो नि, तर प्रचण्डले नै हुन् होइन अलि बढी चाहिँ।
यो हामीले इतिहासमा झुटो बोलेर नर्क खस्नु हुँदैन, सत्य कुरो बोल्नुपर्छ। गिरिजा प्रसाद कोइराला, यिनै शेरबहादुर देउपा, अनि त्यसपछि केपी ओली, माधव नेपाल र त्यसपछि प्रचण्डहरूले अब सर्वदलीय सहमति बनाएर एउटा दलले मात्रै भनेर भएन, संयुक्त राष्ट्रसङ्घ गुहारेर फेरि महासचिव त्यतिखेर राम्रो पर्नु भएछ। उहाँ महासचिव चाहिँ कोफी अनान हुनुहुन्थ्यो सम्भवतः, ए होइन कोफी अनान होइन, वान की मुन हुनुहुन्थ्यो।
हो।
उहाँ एसियन मूलको, उहाँ चाहिँ भारतीय शशि थरूरलाई परास्त गरेर संयुक्त राष्ट्रसङ्घको महासचिव हुनुभएको, कोरियन मूलको वान की मुनले मानेको हुनाले र त्यसमा योगदान चाहिँ उसको छ है, डाक्टर कुलचन्द्र गौतम संयुक्त राष्ट्रसङ्घको उपमहासचिव, उहाँले लबिङ गरेर त्यतिखेर कूटनीतिज्ञ भेषबहादुर थापा सहितको टोली, भेषबहादुर थापा सहितको टोलीले मनाएको हुनाले नेपालबाट अनमिन गाह्रो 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 मानेर फर्कियो, नत्र अनमिनको कभरमा
ए होइन, अहिले नेपाली सेनाले अनमिनको युएनको गाडीहरू चढ्ने चाहिँ त्यो के युएनले दिएको त्यो चाहिँ?
त्यो त अब अनुदान हो के हो, त्यसलाई त्यो रूपमा हेर्नु भएन, किनभने सम्बन्ध छ, टाइअप छ नि त।
हो हो।
तर अब यहाँ डरलाग्दो कुरो के हो, नेपालमा धार्मिक अल्पसङ्ख्यक खास गरी हिन्दूद्वारा मुस्लिम र क्रिस्चियन समुदायमाथि सप्रेसन भयो, दमन भयो, हत्या भयो। नेपालमा मुस्लिम क्रिस्चियन अब अल्पमतमा छन् र यिनीहरूमाथि जुनसुकै समय जेनोसाइड हुनसक्छ, म्यासेकर हुनसक्छ भनेर उनीहरूले नेपालमा शान्ति सेना पठाउने प्रबल सम्भावना छ।
हो, आम नरसंहार हुन हो।
त्यस्तो नहोस् भगवान्, कामना गरौँ। नेपाललाई रुवान्डा जसरी हुटु र तुट्सीको बिचमा कत्लेआम गराएर जेनोसाइड गराएर पछि सेना पठायो नि लेबनानमा, सिरियामा, त्यस्तै गरे।
हो
नेपालमा त्यो बहाना खोज्दैछन्। यो बहाना चाहिँ यसबाट उपलब्ध हुन्छ। कतै दुर्गा प्रसाईले गरे शङ्कामा दम त छैन भनेर मान्छेले यसरी हेरे हुन्, राज्य पछि नै यसमा इन्क्लुड त छैन डिप स्टेटको इसारामा भन्ने।
हजुर।
अब भारतलाई के चाहिएको छ, नेपालमा बहुसङ्ख्यक हिन्दूमाथि मुस्लिम र क्रिस्चियनबाट खतरा छ भनेर ऊ नेपालमा सेना ल्याउन चाहन्छ। उसको तत्कालको अर्को स्वार्थ छ। भारतको जेनजी भनेर चिनिने कक्रोचको आन्दोलनले उसको शिरदर्द, टाउको दुखाइ सुरु भयो।
हो
अब उसले त्यहाँ हिन्दूको मसिया बनेर कार्ड नखेल्ने हो भने, धार्मिक कार्ड नखेल्ने हो भने त्यो नेपालबाट सुरु गरौँ, किनभने बिहार युपीसँग त उत्तराखण्डसँग त नेपाल जोडियो नि हो। अब नेपालमा मुस्लिमले हिन्दू मार्यो भन्ने बित्तिकै हिन्दूको मसिया को? मोदी हुन् कि होइनन्?
हो।
सिमानामा रोटीबेटी सम्बन्ध भएका धेरै छन्, उता ससुराली मावली भएका।
उत्तर प्रदेशको अब मुख्यमन्त्री योगी नारायणनाथको कुरा होइन?
हो, उत्तर प्रदेशदेखि उत्तराखण्डसम्मको विष्टसम्म त्यो सबै त्यही हो। भनेपछि यहाँबाट के गर्छन्, टेलिफोन गर्छन्, उधर मोदीको मत डालो क्योंकि इधर मुसलमान ने बहुत सताए, वो मोदी हमारा रक्षा करेगा, भोट हाले कि हालेन ससुराली मावलीमा। अनि त्यसपछि यता र उताका साझा मतदाता फर्लपै बीजेपीमा जाने भए। सुन्नुहोस् है, हिन्दू मसिया त मोदी अमित शाह हुन् भनेर उनीहरूको रक्षक उही भयो, सङ्कटमोचक उही भयो, अनि त्राणहरण उही भयो, अब माइबाप उही भयो।
हो हो
अनि त्यसपछि यताको नागरिक छैनन् तर उताका नातेदार यहाँ छन् नि त, उनका भान्जा होलान् यहाँ, उनका ससुरा होलान् भारतका, हाँ भाइ हाँ ऐसा करो वैसा करो, मोदी को मत डालो बीजेपी को, वो हमारा रक्षा करेगा, इधर भी हमारा साथ में हिन्दू राष्ट्र के। त्यो कालमा क्रुसेड रचना गरे। अहिले पनि भ्याटिकन सिटी अन्तिम अवशेषको रूपमा क्रिस्चियन स्टेट छ, जहाँ पोप फ्रान्सिसले अहिले शासन गर्छन्।
हो हो
पोप जन पोल हुँदै, पोप बेनेडिक्ट हुँदै पोप फ्रान्सिस त्यहाँका शासक हुन्। देश यत्रो छ तर त्योदेखि अमेरिका समेत त्राइमाम हुन्छ, उनीहरूको शक्ति त्यति छ। अमेरिकी राष्ट्रपतिले पनि बाइबल छोएर शपथ लिन्छन्। अमेरिका भलै सेकुलर देश हो तर उसको माइन्डसेट क्रिस्चियन हो। अब डिक्लियर मुस्लिम राष्ट्र त तपाईँलाई थाहा छ, इस्लामिक गणतन्त्र इरान, त्यसै गरी सरिया कानुन लाग्ने तालिबानको कब्जामा रहेको अफगानिस्तान पनि सुन्नी मुस्लिमको स्टेट हो।
हो हो
त्यहाँ कानुन भनेकै सरिया हो, मुस्लिम कानुन हो, त्यहाँ अरू कानुन हुँदैन। त्यो उल्लङ्घन गर्ने बित्तिकै ढुङ्गाले हानेर मारिहाल्छन्।
हो हो
केटीहरूलाई पढ्ने अनुमति छैन, धेरै प्रतिबन्ध छ। अब तपाईँलाई म भन्छु, उनीहरूलाई विश्वमा एउटा हिन्दू राष्ट्र बनाउनु छ, आफ्नो देशलाई बनाउनु सक्दैनन्, त्यहाँ त बवाल हुन्छ हो।
हो हो हो।
अब त्यहाँ मोदीले के गरे? मोदी यदि प्रधानमन्त्री नभइदिएको भए सन् 2017मा एउटा ऐतिहासिक फैसला हुँदा उनी आजीवन कारावासमा जान सक्थे।
ए
गुजरातमा दङ्गा हो नि, तपाईँले नायक भन्ने फिल्म हेर्नु भएको छ भने पनि दोहोऱ्याएर हेर्नुहोस्, त्यहाँ के छ भने ठुलो दङ्गा हुन्छ, मुख्यमन्त्रीको चेयरमा अमरीश पुरी हुन्छ, उसले भन्छ ओ दङ्गा भड्किने दो, उसको मर्नै दो, किनभने सत्ताको आगोमा आफ्नो स्वार्थको रोटी सेक्ने, पेट्रोल छर्ने हो।
हो हो।
त्यो भूमिका चाहिँ वास्तवमा गुप्त रूपमा मोदीको थियो अरे मुख्यमन्त्री हुँदा। मोदी प्रधानमन्त्री भएपछि केस रफादफा गरे। अहिले पनि भनिन्छ तत्काल मोदी सत्ताबाट हट्ने हो भने इन्टरनेसनल क्रिमिनल कोर्ट आइसिजेमा गएर हुन्छ कि जुडिसियल रिभ्यू गरेर त्यो मुद्दा उल्टाएर मोदीलाई बुढेसकालमा जेल हाल्न सक्छन् भन्ने, युद्ध अपराधी ठहर गर्न सक्छन् भनेर कतिले भनेका छन् जेनोसाइडको आरोपमा। भन्नाले नेपालमा उनीहरूले के गर्न खोजे भने नेपाललाई त फेल्ड स्टेट गराउनु छ, मल्टिपल अर्ग्यान फेलियर बनाउनु छ, नेपाललाई अस्तव्यस्त गर्नु छ, सुकुम्बासीलाई विद्रोही बनाइसके, यता सुकुम्बासी बस्ती हाने भन्ने बित्तिकै कतै राज्य पनि डिप स्टेटकै चाहना र मोदीको चाहना अनुसार लतारिएको त छैन भनेर हर्क साम्पाङले गरेको चिन्ता यही हो।
हजुर, अब सुदन किराँती वरिष्ठ नेताले हिजो एक सार्वजनिक कार्यक्रममा जस्तो बागमती प्रदेशको बैठकका क्रममा उहाँले प्रशिक्षण दिँदै गर्दाखेरि हर्क साम्पाङका कार्यकर्ताहरू श्रमदाताहरू चाहिँ रुबी जस्तो नबनुन् भन्ने हिसाबले रुबीको एक्जाम्पल दिँदै उहाँले त्यो ढङ्गको अभिव्यक्ति दिनुभयो। कसरी हेर्नु भएको छ पुण्य सर? रुबी कुमारी ठाकुर जो उपसभामुख हुनुहुन्छ, संसदीय पार्टीबाटै उहाँ उपसभामुख बन्नुभयो, तर उहाँको पछिल्ला गतिविधिले हर्क साम्पाङले पनि चित्त बुझाइराख्नु भएको छैन। उहाँको गतिविधिलाई लिएर कसरी हेर्नु भएको छ? सुदन किराँतीले जुन अभिव्यक्ति दिनुभयो तपाईँले त्यसलाई कसरी लिनुभयो?
सुदन किराँतीजी भनेको नेपाली राजनीतिक आन्दोलनको खारिएको चेहरा। विगतमा मेरा कैयौँ असहमति थिए होलान्, त्यसलाई म घाममा सुकाइदिन्छु, अहिले उहाँले ठिक लाइन दिनुभएको छ। त सुदन किराँतीजी यो देशको सङ्घीय सरकारको क्याबिनेट मन्त्री, उहाँसँग प्रशस्त इन्फर्मेसन छ।
हो।
मैले जुन लाइनमा कुरा गरेका थिएँ उहाँ पनि त्यहीँ खडा हुनुभयो। मैले के भनेको थिएँ भने मधेसको माइनोरिटीको छोरी, मधेसको पुत्रीको रूपमा त्यहाँको ठाकुर भनेको कुनै ठुलाबडा त्यहाँका ठकुरी होइन कि त्यो एउटा हजाम समुदायको नाई समुदायको छोरीको रूपमा राजनीतिको कखरा नछिचोले पनि एउटा सोझो सादा घिउलाटी जस्तो देखिने महिलालाई उहाँले ठुलो मौका दिनुभयो, उपसभामुख जस्तो सम्मानित पदमा पुर्याउनु भयो।
हो।
त्यो पदमा पुर्याएर के पाउनुभयो त? अपमान, पार्टीका एजेन्डाहरूलाई डिफ्युज गर्ने चेष्टा अनि सचिवालयमा खिचलो। त्यसकारण यो एउटा रियालिटी हो। कसैलाई कुनै पदमा पुर्याउनु अगाडि त्यो पदको लागि ऊ योग्य छ कि छैन, डिजर्भ गर्छ कि गर्दैन। अब हाँसोको पात्र पनि भइन्, अब मान्छेले नाम त श्रम संस्कृतिको लिन्छन्, हेर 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 हर्क साम्पाङको सभामुख भनिदिइहाल्छन् होइन। उनले राम्रो गरे पनि जस हर्क साम्पाङज्यूलाई आउने हो, नराम्रो गर्दा पनि त्यही आउँछ।
हो।
त्यस कारण सुदन किराँतीजीले चाहिँ रुबीको एउटा उदाहरण दिएर उहाँको बारेमा एउटा विस्तृत अनुसन्धान सहितको त्यो खालको उहाँले निष्कर्ष राख्नु भएको हो, त्यो कुरामा म सहमत छु।
हजुर, अब आशिका तामाङको प्रसङ्ग यो चेक काण्डको विषयमा के भन्नुहुन्छ तपाईँ?
अब यो चाहिँ एउटा पेचिलो कुराको रूपमा आयो।
पुण्य सर, जस्तो अहिले आशिका तामाङको यो चेक काण्डको विषयमा तपाईँसँग थप जानकारी छ भन्ने कुराहरू आइराखेको छ, के हो तपाईँले अलिकति प्रश्न पार्नु भने चाहिँ?
अब यस्तो हो, यो विषयमा
कुस्मा बुढाथोकी नै पीडित हुन् त पुण्य सर? घटनाक्रमले त्यही देखाउँदैछ।
अहिले हामी यस्तो को पीडित हो भन्ने कुरा छुट्याउन अब न्यायालयको प्राङ्गणमा यो केस पुग्दैछ भनेपछि दुधको दुध पानीको पानी छुट्याउन बस्या म न्यायाधीश होइन। मैले त तथ्य यस्तो छ है, कुरा यस्तो छ है, यो यो कुरा आयो भनेर लगभग आधुनिक नारद मुनिको भूमिका निर्वाह गर्ने हो। दुवै पक्षको इन्फर्मेसन जस्ताको तस्तै क्रिस्टल क्लियर देखाइदिने हो। अब मैले कुष्मा बुढाथोकी भेट्या नि छैन, चिन्या नि छैन।
हजुर,
अब मैले आशिकालाई एक दुईचोटि चिन्या हो, भेट्या हो। एक ठाउँमा मैले पनि 50,000 सहयोग गर्न जाँदा उनी पनि थिइन्। अनि त्यो गौशाला चौकीमा थुनिँदा उनलाई सान्त्वना दिन म गएको हो, त्यतिखेर उनी एउटा केसमा थुनिएका थिइन्।
हो। हो।
त्यो बाहेक मैले आशिकाजीसँग भेट्या पनि छैन, भेट्न मलाई चाहना पनि छैन।
हो। हो।
तर यहाँनिर कुरा बडा अनौठो आयो। त्यसो त अहिलेको जनआस्थाले यो विषयलाई धेरै राम्रोसँग फलोअप गरेको छ। हिजो मात्रै हामीले समाचार पत्र लगायतका जिम्मेवार दैनिक पत्रिकाहरूमा के पढ्यौँ भने आशिका तामाङले कुष्मा बुढाथोकीको फोटोलाई अननेसेसरी प्रयोग गरेर उनलाई एक्सपोज गरेको र नेपालको साइबर ल उल्लङ्घन गरेको आरोपमा उनको वारिसीहरूले यहाँ उजुरी दिएका छन्। अर्थात् तपाईँको अनुमति बिना तपाईँको फोटोहरू मैले ल्याउन पाउँदिनँ, यो त कानुन नलाएर न हो अहिले जथाभावी फोटो ल्याएको हो।
हो। हो।
त्यो मुद्दा अलि छन्। अब सायद आशिका तामाङले आफ्नो कमजोरी स्वीकारेर होला त्यो पोस्ट, त्यो फोटो जम्मै हटाइछन् अहिले, त्यो सिन हुँदैन।
ए ए हो
उनको स्ट्याटस तपाईँ भिजिट गर्नुहोस्, उनको प्रोफाइल भिजिट गर्दा त्यो पोस्ट अहिले छैन।
हो
भन्नासाथ कसै न कसैले त स्क्रिनसट राखेका छन्, त्यो त कानुनमा प्रमाण भइहाल्छ।
हो
फेरि नेपाल प्रहरीसँग अहिले यस्तो डिभाइस छ कि तपाईँले कुनै पोस्ट डिलिट गर्नु भने क्षणभरमै रिकभर गरिदिन्छ। त्यो डिभाइस उसँग आइसक्यो, अमेरिकाबाट ल्याइसक्यो, मैले थाहा पाएसम्म।
हो
त्यसमा कुनै आवश्यक पऱ्यो भने त्यो प्रमाण जुटाइहाल्छन्।
हो
सायद उनले उजुरी दिँदा त्यो प्रमाणै दिएका छिन् होला, त्यो प्रमाण पेस नगरिकन कसरी मेरो फोटो भिडियो ऊ गरियो भन्न सक्दैन।
हो
अनि अर्को कुरो त्योभन्दा नि सङ्गीन कुरो, यो त साइबरको कुरा हो। उनीहरू सत्तारूढ हुन्, उनीहरूले अब आफ्नो तरिकाले पुलिसलाई विवश गराउन खोज्छन्, त्यो बेग्लै कुरा म मान्छु, यसमा अल्मल्याउन सक्छन्, अदालतमा पनि केही गर्न सक्छन्।
हजुर
या गाठी कुरो त अर्को पो आयो। अस्ति भर्खर आशिकाले यो कुष्पा बुढाथोकीले ममाथि गम्भीर रूपमा खेलिन्, मेरो जिन्दगी नै बर्बाद गर्न खोजिन्।
हो हो
थोमस, मेरो पति थोमससँग युरो लाखौँ लगेको, त्यो अनुसार नेपालको 1 करोड 35 लाख रुपियाँ हुन्छ।
हो
त्यो मेरो त पैसै लिन बाँकी छ, मैले 45 दिने मिति जारी गरेर चेक बाउन्स गराएको छु। अब यिनलाई हामी इन्टरपोल लगाएर पक्रिन्छौँ। यिनी अब जीवनसँग पनि लिभिङ टुगेदर बसेको, त्यो त जीवनले भनेका छन्। अनि दुनियाँथरी यिनले यस्तै गर्दै हिँडेको, दुनियाँथरीलाई यो गरेको, थोमसलाई गरिन्, यहाँ गरिन्, त्यहाँ गरिन् भनेर एउटा भावुक उनले स्टोरी राखेपछि मान्छेको मन पग्लियो, ए हो कि क्या हो यो बुढाथोकी भन्ने। अब देखाएको छैन, चिनेको छैन। आशिका त मिडियामा हिट छिन्, भलै पुरानो फिल्म बनाएर उनी फ्लप भएर छिन्, पैसा डुबाएकी रहेछन्।
हो हो
अब कुरा चाहिँ के बुझियो भने कुष्मा कुनै समय रिलेसनमा थिइन्, उनी विवाहित हुनाले यो कथा ल्याउनु हुँदैन थियो। हेर्नुहोस् है, आइसकेपछि भन्न हामीलाई धक लागेन, मिडियामा छताछुल्लो भएपछि त्यही कुरा रिपिट गराएन हो।
हो
फर्स्ट ह्यान्ड इन्फर्मेसन त मैले तपाईँलाई दिए होइन।
हो
आशिकाले पहिला यो कुरा ल्याइदिन्, जबकि उनले के विचार गर्नु पर्थ्यो भने कुष्मा आफै विवाहित नारी हुन् र उनको विगतमा योसँग लिभ इन रिलेसन थियो, योसँग यिनी बस्थिन्, पैसा लिन्थिन् भन्ने कुरो पब्लिसाइज गर्दा त्यो चाहिँ वास्तवमा एउटा कानुनको ल भायोलेन्स पनि हुन्छ भन्ने कुरो उनले सोच्नु पर्थ्यो। त्यो उनले हेक्का राख्न सकिनन्। सायद उनले लेखा पनि होइन, अरूले स्ट्याटस लेख्दै होला, भाषा हेर्दा त्यस्तो लाग्छ, तर त्यो विज्ञ विशेषज्ञ पनि चुक्या छ। अब त्यहाँनिर कुरा के हुन्छ भने अहिले एउटा गम्भीर कुरा आयो जसले आशिकालाई भविष्यमा ढाकारामको नियतिमा पुर्याउन सक्छ। त्यो भनेको के हो भने फेरि रासपा चाहिँ रवि लामिछाने र बालेनको हकमा अथवा
भने चाहिँ आशिका तामाङको भन्नाले सांसद पद नै जान सक्छ भन्नुभयो?
अब आशिकालाई उनीहरू जोगाउन न्वारनदेखिको बल लगाउँदैनन्, किनभने आशिका भने रवि होइनन्, बालेन होइनन्, आशिका भने सुदन गुरुङ होइनन्, उनीहरूले सुनपानी छर्किँदैनन्, ढुक्क हुनुहोस्। अब यहाँ एउटा गम्भीर कुरा के आयो भने यो सही, अब उनले के दाबी गरेका छन्, अब कुष्माको साइडबाट कुरो सुनौँ। कुष्मा भन्छन् जीवन एउटा नेपाल लाइफ इन्सुरेन्सको एजेन्ट थिए, उनी हाम्रो परिवारसँग किप इन टचमा थिए, बुवाको उपचार गर्ने भनेर पैसा लगे, जग्गा बेचेर पैसा दियौँ, यिनले चेक उडाएछन् लुसुक्क, त्यो चेक एउटा आशिकाको हातमा पर्यो।
हो
उनले भनेको, कुष्माको बहिनी सुषमाले, अहिले म पढेर सुनाइदिन्छु, एउटा चेक चाहिँ जीवनकोमा पर्यो, जीवनबाट 1 करोड 65 लाखको चेक बाउन्स भयो, अनि आशिकाबाट 1 करोड 35 लाखको भयो। भनेपछि यो दुईटा चेकको भरपाई उनले खातामा पैसा नभएको र त्यो चेक काटेको हुनाले चेक बाउन्स हुन्छ र उनलाई सजाय दिनुपर्छ भनेर केस परेपछि उनले उल्टै दाबी गरिन्, कहाँ मैले सिग्नेचर गरेको छ, मेरो सिग्नेचर चोरियो, यहाँ त ब्याङ्कको पनि बदमासी छ भनिन् उनले, होइन, मैले गर्दै नगरेको कृत्य सिग्नेचरको आधारमा चेक बाउन्स कसरी गरिँदैछ भनेपछि अब त विधि विज्ञान प्रयोगशाला ल्याब टेस्टमा जाने भयो, ल्याब टेस्ट त झुटो हुँदैन।
ए
यदि कृत्य ठहरिए भए एक त उनको तपाईँको पिआर पर्मानेन्ट रेसिडेन्सको कार्डै छ, किनभने थोमससँग विवाह गरेपछि उनले डिभोर्स त गरेका छैन, त्यहाँ जर्मनीमै विवाह दर्ता गरेको भन्ने कुरो जनआस्थाले लेखेको छ र उनको कार्डै देखाइदिएको छ।
पिआर नलिएको पनि त हुनसक्छ नि त उहाँले अहिलेसम्म।
कार्डै देखाइदियो भन्दैछु, 12 वर्ष रामायण पढा सीता कसको जोही हनुमानको कुरा नगर्नु न, जनआस्थाले भनेको कुरो कार्डै सार्वजनिक गरेको छ।
ए हो
त्यही बेलामा उजुरी दिएको भए विज्ञहरू भन्छन् उनले उनको सांसद क्यान्डिडेन्सी नै खारेज हुन्थ्यो भन्छन्, होइन।
हो
त्यसकारण अब पनि हुनसक्छ भन्ने कुरा आएको छ, एउटा कुरो त्यो। दोस्रो, अब थोमस चाहिँ पैसा छाप्ने मेसिन बनेछन्, होइन, अब जताततैबाट उनलाई धोत्नी आदि इत्यादि रहेछ भनेर आशिका भन्छन्, अब उनले के कसो गरिन् उनको कुरा हो।
हो
अब यहाँनिर के छ भने आशिकाजी अहिले उहाँ वास्तवमा विवाहित नै हो, कानुनी हिसाबले।
हो।
उहाँ थोमसकै श्रीमती हो, तर थोमससँग सँगै पनि छैनन्। गजबको कुरा यो छ। अब उनको जिन्दगीका रहस्यमय पाटो पक्ष पल्टाउन मलाई चासो पनि छैन, पल्टाउनेहरूले पल्ट्याउनु। यतिमा मैले स्टप गरेँ। उनी विवाहित हुन्, जर्मनको बुहारी हुन्, जर्मन नागरिकको श्रीमती हुन्, जर्मनीको बुहारी हुन्।
विवाह गर्यो भने त श्रीमानसँगै रहनुपर्छ भन्ने पनि होइन नि त, काम सिलसिलामा व्यस्ततामा होइन।
अरे सुन्नु न, मैले त्यो कहाँ भनेको छु, मेरो कुरा मात्रै कम्प्लिट हुन दिनु न। उनको अहिले लिगल स्ट्याटस जर्मन नागरिक पनि हुनसक्छ, पिआरको आधारमा डुअल सिटिजनसिपको मुद्दा यहाँ आकर्षित हुनसक्छ भनेर कानुनविदहरूले भनिरहेको कुरो मैले आफूले गरे होइन। म त एकदम साक्षी हो, साक्षी तटस्थ भाव
मान्छे दोहोरो नागरिकताको विषयमा पनि उहाँबारे अनुसन्धान हुनसक्छ आशिका तामाङबारे।
एउटा हो। मैले उनीप्रति पूर्वाग्रह नलिकन जे हो त्यो मात्रै राखिदिएको
कुष्माले बोलेको चाहिँ त गलत हुनसक्छ नि पुण्य सर, उनले
हुनसक्छ भनेकै छु त, म ओपन माइन्डेड छु त।
बोलेको सबै सत्य हुन सक्छ नि त।
अरे म कसको पक्ष लिइरहेको छु, तपाईँ फेरि मलाई यसको तराजु ढल्कायो उसको काँटा माऱ्यो भन्ने हिसाबले नहेर्नु न। मैले कतैपट्टि ढल्किएको कोल्टिएको छैन।
ए
कुष्मा र उसको विषयमा मसिनो अनुसन्धान हुनु पर्यो। खास गरी अहिलेको पेचिलो कुरा भनेको चाहिँ चेकको सिग्नेचर कृत्य हो कि होइन त्यहाँबाट जाउँ। यदि कृत्य हो भन्ने ठहर छ भने साँच्चै अब आशिका तामाङको सांसद पद पनि जान्छ, उनी कानुनको अनुसन्धानमा तानिन्छन्, मुद्दा पर्छ, उनको बास कहाँ हुन्छ तपाईँ हामी दुनियाँलाई थाहा छ, यहाँभन्दा नभनौँ।
कृतिमा पनि मुद्दा पर्न सक्ने भयो।
यदि त्यो कृत्य होइन सिग्नेचर भने कुष्मालाई इन्टरपोलले ल्याउँछ, कुरा त त्यो हो। अब यहाँनिर त्यो न्युज पढौँ है, किनभने यो हामीले सत्यापन पुष्टि गर्न अन्तिम होला यो तपाईँको सायद प्रश्न।
हो,
करोडौँको काण्डमा कसरी जोडिन् आशिका भनेर जनआस्थाले एउटा रिपोर्ट छापेको छ होइन?
लामो होला कि नपढौँ?
किन नपढ्नु, तपाईँको जति लामो भयो भने 40 मिनट 50 मिनटभन्दा क्रस गर्दैन, मलाई थाहा छ।
कति? हजुर
जनआस्था साप्ताहिक साउन 1 2 के अरे साउन 11 2083। जान्नेलाई छान्ने नारावाला रासपाको एकपछि अर्को सांसद विवादमा तानिरहेका छन्। पछिल्लो पटक धादिङ क्षेत्र नम्बर 1बाट निर्वाचित रासपाको चर्चित सांसद आशिका तामाङ विवादमा छिन्। अमेरिकामा रहेकी कुष्मा बुढाथोकी र झापाका जीवन प्रकाश प्रसाद बास्कोटा बीचको आर्थिक लेनदेन र ठगी विवादमा उनको पनि चर्चा भइरहेको छ। बुढाथोकी परिवारले बास्कोटाले बिमाको बहानामा करोडौँ रुपियाँ ठगेको, घरबाटै चेकबुक गायब गरेको र आफ्नो तथा सांसद तामाङको नाममा काटेर बाउन्स गरेर चेक काटेर बाउन्स गराई ब्ल्याकमेल गरेको आरोप लगाएको छ। यता सांसद तामाङले भने आफै चेक बाउन्स प्रकरणको पीडित भएको दाबीसहित कुष्माको इज्जत जोगाउन आफूले जर्मन नागरिक थोमससँग विवाह गर्नु परेको खुलाएकी छिन्। कुष्माले आफूलाई दिनुपर्ने रकम नतिरेपछि कानुनी प्रक्रिया अनुसार चेक अनादर सम्बन्धी चेक बाउन्स सम्बन्धी कारवाही अगाडि बढाएको आशिकाको भनाइ छ। मलाई तिर्नुपर्ने रकम नतिरेपछि मैले कानुनी प्रक्रिया अनुसार चेक बाउन्स सम्बन्धी कारवाही अगाडि बढाएकी हुँ, उनले भनेकी छिन्, उनले लेखेकी छिन्। यस्तो छ बुढाथोकी परिवारको भनाइ भनेर अब बुढाथोकी परिवारको कुरा आउँछ। सुषमा बुढाथोकीको सन् 2021मा बुवा डम्बर बुढाथोकीलाई, डम्बरबहादुर बुढाथोकीलाई क्यान्सर भयो। यो बुवा भने मेरो होइन, उहाँको बुवा।
हजुर हजुर।
साथी मार्फत जीवन प्रसाद बास्कोटासँग हाम्रो भेट भयो। उहाँले नेपाल लाइफ इन्सुरेन्सका सिइओसँग खिचिएको फोटो देखाउँदै विवाह गराउन सहयोग गर्ने आश्वासन दिनुभयो। बुवाको उपचारमा सहयोग हुन्छ, केही गरी बित्नु भएमा रकम पनि आउँछ, त्यो रकमले जीविकोपार्जन चलाउन सजिलो हुन्छ उहाँले हामीसँग भन्नुभएको थियो। सबैको सहमतिपछि बुवाको इन्सुरेन्सको लागि 25 लाख रुपियाँ दियौँ। उक्त रकम बुवाको जीवनभरको कमाइसहित सुन बेचेर जो गरिएको थियो। रकम बुझेपछि हाम्रो घरमा बास्कोटाको आउजाउ बढ्यो। बुवालाई केही हुने बित्तिकै उहाँ आफै घर आउन अस्पताल लैजानुहुन्थ्यो। यसले उहाँप्रति हाम्रो विश्वास अझ बलियो भयो। यसैबिच दिदी कुष्मा बुढाथोकीले उहाँसँग इन्सुरेन्सको कागजात माग्नुभयो। अब गाँठी कुरा यहाँ आउँछ। उहाँले यसमा केही प्रक्रिया हुन्छ, तपाईँहरूले बुझ्नुहुन्न, सबै प्रक्रिया पुरा भएपछि कागजात फेरि एकचोटि आउँछ। त्यो अवधिमा बुवालाई केही भइहालेमा 5 वर्षपछि तपाईँहरूले दोब्बर रकम पाउनुहुन्छ भन्दै आश्वासन दिनुभयो। तर बिमाबाट सहज नभएपछि महालक्ष्मी विकास ब्याङ्कबाट होम लोन लिएर उपचार अगाडि बढायौँ। उपचारकै क्रममा 2077 साल पुस 7 गते बुवा डम्बरबहादुरको निधन भयो। त्यसको शोकबाट निस्किँदै रहँदा फागुनमा बास्कोटाले थप रकम माग्नुभयो। दिदीले सर्लाहीको जग्गा बेचेर 30 लाख रुपियाँ दिनुभयो। उक्त रकम फिर्ता नगर्दै बास्कोटाले फेरि पैसा माग्नु नथाल्नुभयो। यो हेर्दा त वास्तवमा कुष्मा धेरै पीडित देखिन्छन्।
हामीसँग पैसा नभएपछि सानिमा विकास ब्याङ्कबाट सेयर लोन लिन सुझाव दियौँ। ब्याङ्कका कार्यकारी सुरेश पराजुलीसँग हाम्रो चिनजान रहेकोले सहजीकरण गरिदिन्छु भनेपछि उहाँकै दबाबमा दिदीले सानिमा विकास ब्याङ्कबाट मा खाता खोलेर 78 साल मङ्सिर 18 गते 42 लाख रुपियाँ सेयर धितो कर्जा निकाल्नुभयो, जसमध्ये 30,50,000 रुपियाँ सोही दिन उहाँकै खातामा GTGS मार्फत स्थानान्तरण गरियो। यो रकम बास्कोटाले अहिलेसम्म फिर्ता गर्नुभएको छैन। पैसा माग्दा व्यवस्था हुँदैछ भनिरहनु भयो। उहाँले पैसा फिर्ता नगरेपछि दिदी कुष्माले अमेरिकामा दिन रात मेहनत गरेर 2080 साल माघ 17 गते ब्याङ्कको लोन चुक्ता गर्नुभयो। ऋण चुक्ता गरेपछि दिदी सानिमा ब्याङ्कको खाता बन्द गर्न नेपाल आउने सोचमा हुनुहुन्थ्यो।
कुस्माको बहिनीको बयानी हो।
हो, यो उनको अगाडि सुषमा बास्कोटा भन्छन्, जो कुष्माको बहिनी हुन्, उनी अगाडि भन्छन्। तर बास्कोटाले सानो कामको लागि किन आउनु पर्यो, ब्याङ्कका कर्मचारी पराजुली मार्फत खाता बन्द गराइदिन्छु भनेपछि दिदी विश्वासमा पर्नुभयो। त्यसका लागि केही कागजात आवश्यक पर्यो भन्दै घरमा आउनुभएछ। त्यति बेला मम्मी मात्र हुनुहुन्थ्यो, म कलेज गएको थिएँ। मम्मीलाई पढलेख गर्न नआउने भएकोले उहाँ आफूले हेरेर कागजात लैजानु भएछ। त्यसमा सानिमा सहित विभिन्न ब्याङ्कको चेकबुक पनि थियो। उहाँले त्यो चेकबुक लैजानु भएको हामीलाई थाहै थिएन। हामीले त खाता बन्द गर्ने कागजात लानुभएको होला भन्ठान्यौँ, तर उहाँले ती चेकबुकमा दिदीको कृत्य हस्ताक्षर गरेर सिटिजन्स ब्याङ्कबाट 14 लाख, भिस्टा सहकारीबाट 33.5 लाख, नेपाल लाइफ इन्सुरेन्सबाट 7.5 लाख, 7,30,000 रुपियाँ झिक्नु भएछ।
हो हो, यो लामो जस्तो छ पुण्य सर, बाँकी दर्शकहरूले पढ्नुहुन्छ होला।
होइन छैन के कति हातिया भनेर होइन, पढाउन फुल टेक्स्ट पढ्नुपर्छ के, अधुरो कुनै पनि यज्ञहरू साङ्गे नगरिकन छोड्नु हुँदैन।
हजुर हजुर हजुर,
यसैबिच दिदीको इमेलमा यसरी इन्सुरेन्सको बहानादेखि चेकबुक चोरेर उहाँले 2 करोड 8 लाख रुपियाँ ठगी गर्नुभयो। यसबिचमा दिदीको इमेलमा दुईवटा चेक बाउन्सको सूचना आएपछि हामी छक्क पऱ्यौँ। इमेलमा 45 दिनभित्र रकम जम्मा नगरे कालो सूचीमा राख्ने चेतावनी दिइएको थियो। पहिलो चेक जीवन प्रकाश बास्कोटाको नाममा 1 करोड 85 लाख रुपियाँको थियो, जसमा सन् 2026 मार्च 21 लेखिएको थियो। चैतको कुरा हो यो, 2082 साल। दोस्रो आशिका तामाङ हाल प्रतिनिधि सभा सदस्यको नाममा 1 करोड 35 लाख रुपियाँको चेक बाउन्सको सूचना थियो।
एउटा
उक्त चेकमा 2083 जेठ 24 गतेको मिति उल्लेख छ। बन्द भइसकेको ठानिएको खातामा करोडौँको चेक बाउन्सको इमेल आएपछि हामी अचम्मित भयौँ। त्यसपछि हामीले भिनाजुसहित जाहेरी दिन जिल्ला प्रहरी परिसर काठमाडौँ पुग्यौँ भनेर सुषमा अगाडि भन्छन्। प्रहरीले जीवन बास्कोटालाई बोलायो, हामी पनि गयौँ। दिदी भिनाजु र बास्कोटा प्रहरीसँग कुरा गरिरहँदा हामी बाहिरै थियौँ। त्यहाँ एकजना पनि हुनुहुँदो रहेछ, दिलीप उप्रेती भनिने। उहाँले म र मेरो माइली दिदी कुष्मा दिदीलाई तपाईँहरूसँग काम छ भन्दै अलि पर लैजानुभयो। त्यसपछि म आशिका तामाङको सहसचिव हुँ, धादिङकै मान्छे हुँ, दिदी आशिकाको पैसा तिमीहरूले दिएनौ भने सिआइबी र इन्टरपोल लगाएर तिम्रो दिदी कुष्मालाई पक्रिन लगाउँछु, दिदी र तिमीहरूको जिन्दगी खत्तम बनाइदिन्छु भन्दै धम्क्याउनु भयो। त्यसको केही दिनपछि फेरि फोन गरेर आशिकासँग भेट्नुहोस्, दिदीलाई पनि कुरा गर्नु भन्नु, म कुरा मिलाइदिन्छु भन्नुभयो। त्यस यता उहाँले सम्पर्क गर्नुभएको छैन भनेर कुष्माको बहिनी सुषमा बुढाथोकी भन्दै जनआस्था साप्ताहिकको 2083 साउन 6 गते बुधबारमा यो प्रकाशित छ।
ठिक छ। अब तपाईँले यसको विषयमा व्यापक भन्नाले एकदमै क्लियर विश्लेषण पनि गरिसक्नु भएको छ पुण्य सर। अन्त्यमा जाँदा एउटा मात्रै प्रसङ्ग, जस्तो बालेन नेतृत्वको सरकार बनेपछि नेपालको पूर्वी नलपरासी नलपुर जिल्लामा यो सुस्तामा चाहिँ पटक पटक यो भारतीय एसएसबी सीमा सुरक्षा बल आएर चाहिँ नेपाली होइन तटबन्ध भत्काउने, बाँध भत्काउने कुराहरू तिन चारचोटि गरिराख्दाखेरि हिजो मात्रै पनि फेरि हतियारधारी भारतीय फौजले सुस्ता छिरेर बाँध भत्काए, प्रतिकारमा 3 नेपाली घाइते भन्ने समाचार। यो दुःखद घटना घटाएछ। भारतीय एसएसबीहरू नेपालको भूमिमा होइन जबरजस्ती छिरेर अतिक्रमण गर्न प्रयास गरिरहेका छन्, बाँध भत्काइरहेका छन्। यो के हो पुण्य सर? सरकार कहाँ छ यति बेला, के भन्नुहुन्छ?
अब यस्तो हो, यो त
भन्दा हुन त यिनै बालेन शाहले जेठ 17 गते नेपालले पनि भारतको सिमाना मिचेको रहेछ, मैले थाहा पाएँ भन्दै थिएँ, त्यही भएर त्यो सिमाना
बहाना त्यहीँबाट मिल्यो नि त। भनेपछि नेपालले पनि मिच्या छ कहाँ भनेर बालेनले भनेनन्, उनीहरूले यहाँ भनेर देखाउन खोजे। त्यस कारणले यो जटिल कुरो, जबसम्म प्रधानमन्त्रीले हर्क साम्पाङ र नेकपा एमाले भनेअनुसार संसदमा आएर I am so sorry भन्दैनन्, जबसम्म रवि लामिछानेले नीतिगत निर्देशन दिँदैनन् बालेन शाहलाई यो कुरा सच्याउनुपर्छ, नेपालले भारतको एक इन्च पनि जमिन मिच्याएको छैन भन्ने कुरोको नीतिगत निर्देशन नभएसम्म, उनले माफी नमागेसम्म यो कुरा भारतले गरिरहेको छ, हामीलाई दुःख दिइरहेको छ, ओपन बोर्डर छ।
भने प्रधानमन्त्रीको अभिव्यक्तिले नै सीमामा बस्ने नेपालीहरूले दुःख पाउने अवस्था आयो होइन?
अनि शङ्का भयो नि त। अनि खोइ त प्रधानमन्त्रीले अहिलेसम्म नेपालले भारतको एक इन्च जमिन मिच्याएको छैन, बरु हाम्रै जमिन हजारौँ हेक्टर भारतले मिच्याएको छ भनेर भन्न सक्नु भएको छ त। त्यसकारण उहाँले त्यो किन भन्नुभयो भने आफ्नो सत्ता जोगाउन। कुरा त यस्तो रहेछ। अब हामी नेपाल र नेपालीहरू खतरामा पऱ्यौँ। यो सरकार जबसम्म रहन्छ तबसम्म नेपाल र नेपाली खतरामा पर्छन्।
भन्नाले सीमामा बसेका नेपालीहरूले मात्रै होइन, 3 करोड नेपालीले दुःख पाइरहेको छ यो सरकार हुँदासम्म
हो, दुःख पाइरहेछन्, एक्ज्याक्टली यही दुःख पाइरहेछन्।
होइन? मूल्य पनि बढ्यो अहिले फेरि हेर्नु त हतारमा 3 रुपियाँ बढ्यो पेट्रोलमा।
तेलको भाउ बढ्यो, अनि पेट्रोलमा 3 रुपियाँ बढ्यो। अस्ति त्यही भएर गौरी कुमारी यादवलाई जथाभावी किन घटाएको भनेर झन्डै गिरफ्तार गरे भनेर न्युज आइरहेको थियो त।
हो
त्यसकारण यो त सबै के भने जनतालाई पीडा दिने, जनतालाई सताउने।
होइन, ग्यास पाइन छाडे पुण्य सर अहिले। हर्क साम्पाङले यो विषयमा स्टार लेख्नु भएको थियो, ग्यासै पाउन छोड्यो अहिले।
अब ग्यास त होइन, ग्यास पाइन्छ, मन्त्रीहरूलाई पाइन्छ, सिंहदरबारको लागि पाइन्छ, संसद भवनको लागि पाइन्छ, जनताको लागि पाइँदैन।
के पकाएर खाने त अनि कसरी पकाएर खाने? तपाईँ पनि अब पब्लिक फिगर भएर पाइन्छ होला, हामीलाई चाहिँ गाह्रो हुनुभयो किनभने तपाईँलाई धेरै क्यामेराले दिनौँ खिच्छन्, तपाईँलाई चिन्छन् मान्छेहरूले, ओहो पुण्यजी भनेर सजिलै दिन सक्छन् ग्यास।
होइन, म ग्यास लिन जान्न नि त, गएँ भने चाहिँ पाउन सक्छु है, तपाईँले भने हुनसक्छ, किनभने मलाई मन्त्री सोच
हामीलाई त गाह्रो हुने हो नि त पुण्य सर।
तपाईँहरूलाई गाह्रो हुने हो भने मेरो अनुहार बिक्छ भने म गइदिउँला, कमसेकम अहिलेको व्यवहारिक समस्या सल्टाउनु। तर आम नेपाली जनता सबैको लागि त हामी जान सक्दैनौँ।
हो
हो, राज्य निर्दयी भयो भन्ने कुरा हो।
हो
र तपाईँले अहिले जाँदा जाँदै भन्नुभयो, म जाँदा जाँदै एउटा आफ्नो अब यो आफ्नो विज्ञापन गरे नठहरियोस्, मेरो विश्व राजनीतिको आँखी झ्याल भन्ने किताब मेरो अब प्रकाशोन्मुख छ।
ए ओहो निकै बाक्लो छ, के गर्दै हुन्छ तपाईँले यत्रो किताब? ए ए
यो अब यसको लेआउट कभरको सबै काम हुँदैछ।
लगभग कति पर्सेन्ट काम भ्याइयो अहिलेसम्म?
यो अहिले पाण्डुलिपि यो अब मैले यहाँ यो अहिले लगभग 400 पेजको छ, 100 पेज अझ थप्छु। यो 400 पेज, यसमा फेरि किताब आउँदा 800-900 पेज हुनसक्छ।
ए
यसपछि जेनजी पछिको नेपाल भनेर हर्क साम्पाङज्यूको बारेमा एकदम पोजिटिभ स्टोरी छापिँदैछ, अनि रवि लामिछाने र बालेनको बारेमा क्रिटिकल कुरा छापिँदैछ, प्रतीक्षा गर्नुहोला।
ए ए ए फेरि टाइटल भनिदिनुहोस् त यो किताबको बुकको हो त्यो।
आजसम्म नखुलेको रहस्य पनि म खुलाउँदैछु। अब यो मोडिफाई हुनसक्छ टाइटल, विश्व राजनीतिको आँखी झ्याल भन्ने छ, तर यसमा मोडिफाई भएर के हुनसक्छ भने विश्व राजनीतिको आँखी झ्याल र नेपालप्रतिको नजर
कथित जेनजी आन्दोलन पछिको नेपालको अवस्था यताउता त्यो पनि हुनसक्छ।
हुनसक्छ। अब यसपछि मेरो उत्तराधुनिकतावाद, विश्व राजनीतिक आन्दोलन, मेरा पोएम्सहरू खाली छैन कि तपाईँ पनि अनावश्यक रूपमा हङ्गामा मचाउनुहुन्छ यार।
खाली खाली छ त पानाहरू अहिले।
यो अङ्ग्रेजी आर्टिकल, नेपाली आर्टिकल सबै समेटिया छ। यसबाट यो किताब प्रकाशित भएपछि जसले पढ्नेछन्, जसले हेर्नेछन्, खाली देखा तपाईँले यहाँ हो कि तपाईँ भुलिदिनु भयो, अन्तिममा खाली नै हुन्छ। जो जसले यो किताब पढ्नेछन् उनीहरूले के भन्न ठान्नेछन् भने पुण्य गौतम भनेको ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाही, रवि लामिछाने र बालेनहरू जस्तो गफ गरेर आएको होइन।
हो हो
उसँग इन्टरभ्यू गर्न राजेन्द्र बानिया र विजय कुमार र टिकाराम यात्रीले 3 दिन तयारी गरेर आउनुपर्छ भन्ने चाहिँ सोच्नेछन्।
हजुर, ल तपाईँलाई एकदमै बधाई शुभकामना छ।
धन्यवाद।
तपाईँले छिट्टै किताब होइन सार्वजनिक गर्दै हुनुहुन्छ।
Thank you.
कहिलेसम्म हामी यो किताब पढ्न पाउँछौँ?
अब यो मेरो टार्गेट भनेको चाहिँ मेरो छोराको बर्थडे छ, त्यसमा यो सार्वजनिक होला असोजमा।
ए असोजमा। हस्, तपाईँलाई यो
अब त्यो बाउ छोराको बर्थडे कट्दैन, अब छोराको असोजमा छ, मेरो चैतमा छ। अब त्यो
मान्छे 2 महिना आसपासभित्र हामी यो तपाईँको उपहार पुस्तक पढ्न पाउनेछौँ हामी।
होइन, त्यो एउटा प्रारम्भिक टार्गेट त्यो भएन भने अब 2083 साल चैत्र 13 गते काहीँ नजाला। त्यो दिन फेरि मैले नेपालले बालेन नामक सरकार पनि उपहार पाएको छ, मेरो जन्मदिन पनि हो। बढीमा त्यहाँसम्म जान्छ, नभए असोजमै निस्किन्छ है।
तपाईँलाई सफलताको कामना पनि पुण्य sir best sold होइन बुक बनोस्, फेरि पनि कामना।
Thank you, thank you, thank you, thank you, धेरै धेरै धन्यवाद, Thank you.
यो समय र संवादलाई धन्यवाद तपाईँलाई।